यो क्रिस्ट ब्याङ्कको ऊ के अरे अध्यक्ष,
प्रभु ब्याङ्कको। प्रभु ब्याङ्क।
ए प्रभु ब्याङ्क, त्यो क्रिस्ट भन्न आयो, त्यो प्रभु ब्याङ्कको।
सिद्धियो। सिद्धियो। मेरो पनि सिद्धियो म्याथको, नेपाली पनि सिद्धियो, व्याकरणको त्यो के पो पढ्नु थाहा छैन।
त्यो त पहिलेदेखिको समातेकै छ नि उसलाई त, सहकारीमा त ऊ मुछिएकै छ नि, त्यो सहकारीको केस त हो नि।
अनि भोलि म भोलि एकदम स्पेसल कुरा गर्छु, तिमीलाई सरप्राइज।
त्यसले त असर नपार्ला। त्यो देवी प्रसाद भट्टचन भन्नुभयो होला उहाँले, भट्ट भन्नेको होइन, अध्यक्ष। आज चाहिँ सिइओलाई समातेको हो क्यारे?
प्रभु ब्याङ्कको हजुर।
के हुन लाग्थ्यो कस्तो।
अध्यक्षलाई त अस्ति नै समातेको होइन?
अनि नेपालीमा त दैनिकी विधाका दुई लिनबाट त क्वेसन आन्सरै गयो होइन, म त दैनिकी
हो, अध्यक्षलाई त एक महिना पहिले नै हो, ए
आज चाहिँ सिइओलाई समातेको।
पढ्ने मात्र पढेँ।
एक महिना पहिले हो त्यो त। यो मार्केट आफ्नो नर्मल कन्डिसन छ अहिले। यो मार्केटले आउटसाइड इम्प्याक्टलाई त्यति भ्यालु दिँदैन
अहिले त नर्मलमै छ। अहिले तपाईँको फल्स ब्रेकआउट थियो।
होइन, अरूलाई भ्यालु दिँदैन। यो भयो, यो भयो, यसलाई समात्यो, यसलाई छोड्यो, उ गर्यो, त्यसले केही इम्प्याक्ट गर्दैन। यो आफ्नो नर्मल कोर्समा यो गइरहेको छ। यो नर्मल कोर्स हो, यो घट्नु यो नर्मल कोर्स हो। भोलि घट्यो, भोलि फेरि घट्यो भने चाहिँ अलिकति इम्प्याक्ट अलिकति नराम्रो हुन्छ, तर भोलि चाहिँ घट्नु भएन है।
मार्केट बढ्नलाई नयाँ पैसा आउनु पऱ्यो क्या, हाम्रो पैसाले मार्केट बढ्दैन।
हातभरि पसिना।
तर भले अब 2 दिनपछि फेरि घट्ला त अलग कुरो हो।
मेम्बरसिप लिँदै जानु होला है, मेम्बरसिप नलिएको साथीहरूले।
अहिले डेली ट्रेडिङ गर्ने ट्रेडर्स कति होला नि सर? हजुरले के एजम्सन गर्नुभयो?
त्यो त ठ्याक्कै डाटा त थाहा भएन, ट्रेडर त धेरै छन्।
मैले पछिल्लो समय एनालाइसिस यसो हल्का आफ्नो प्रकारको एनालाइसिस गरेँ कि सर मैले, किनभने हिजो 150 स्क्रिप्ट छँदाखेरि एकदम लिमिटेड ट्रेडर्स थिए कि होइन।
हजुर।
अब अहिले 300 स्क्रिप्ट भयो, ट्रेडर यति बढ्यो कि होइन। अनि के अरे ट्रेडर यो धेरै बढेको कारणले चाहिँ तपाईँको स्विङ कि एकदमै सर्ट स्विङ खेल्ने भयो कि मान्छेहरूले। अनि के 3200 त मलाई यो कहिले पनि पुग्छ नै जस्तो लाग्दैन अब त मलाई त।
हो। अनि यस्तो हो, ट्रेडर तपाईँको मार्केट माथि नगए पनि तर स्क्रिप्टहरू त चलिरहेछ नि त।
त्यही त सर, सर्ट टर्म बढी खेल्ने भयो कि अहिलेको समय भने जस्तो मैले 4 वर्ष 5 वर्ष अगाडि मान्छेहरूले लङ टर्म खेल्ने
होइन, सर्ट टर्म खेल्न होइन, मार्केटमा जति पनि मान्छेहरू अहिले छ नि, यो युट्युबरहरूले, उहरूले, हामीहरूको यो टिकटकहरूले गर्दाखेरि धेरै इम्प्रुभमेन्ट भइसकेको छ कि।
8:36। के भयो? भोलि छिट्टो आऊ।
हो
अब त्यति सजिलो छैन अपरेटरलाई चलाउनु, अपरेटरले मार्केटलाई राम्रोसँग के अरे प्रफिट मेक गर्नलाई बहुत गाह्रो छ कि उनीहरूलाई पनि।
होइन, पहिला जसरी कमाउन सकिँदैन सर सेयर बजारमा। एनालाइसिस गरेर अध्ययन नगरेको मान्छेले हिजो पनि हजुर, हिजो पनि अरुण सरले त्यहाँ भन्दै हुनुहुन्थ्यो, अब एनालाइसिस नगर्ने र नपढ्ने मान्छेले सेयर बजारमा त डुबाउने नै हो पैसा, अध्ययन गर्दैन भने कामै छैन कि।
एकदम त्यो 100%। हो। अब पहिलाको जस्तो जमाना रहेन कि सर, अब कसैले भनेको भरमा किनेर पैसा कमाला भन्ने जमाना छैन क्या अब।
हिजो अस्ति हामीले 4 वर्ष 5 वर्ष अगाडि सर फलानाले यसमा हाल्दै भने भएर हालेर छोडिदिए एक वर्षमा पैसा कमाइन्थ्यो कि।
हो, अब त्यस्तो जमाना भएन। अब तपाईँको ट्रेडर पुरै हाबी भइसकेको छ। अब मान्छेले एनालाइसिस गरेर काम गर्ने मान्छेहरू धेरै भइसक्यो यहाँ।
पेटै भएर हौ बानी खाना खाना।
नमस्कार सर, नमस्कार।
होइन,
नमस्कार सर।
मैले अहिले जब अस्ति घट्दाखेरि मेरो 10%
के स्कुल ब्याग?
सरको लाइभमा पहिलोचोटि जोइन भइयो।
12% लसमा थियो। अहिले बरोबरमा आउने बित्तिकै मैले निकालिदिएको छु क्या, 25%, 30%, 40% सेयर निकालिदिएको छु,
ए,
हजुर।
बेचिदिएको छु। मलाई प्रफिट चाहिएन, मलाई आफ्नो मनी रिकभर हुनु पर्यो
रोली
र मेरो लस मेकिङ जुन स्क्रिप्ट छ त्यसलाई रेजिस्टेन्सहरू यताउति हेरेर त्यो स्क्रिप्टहरू मैले किन्ने गरिरहेको छु।
ओ के छोरा हिजो?
अहिले मैले प्रफिट बनाउने कोसिस नै गरिरहेको छुइनँ।
ए, त्यो मेरो छोरा।
अब आज पनि के अरे सोना मैले फालिदिएँ, मैले प्रफिटमा फालेकै होइन, लो रेटमा किनेको चिज त्यो मैले फालिदिएँ। अब मेरो सोना के अरे 460 छ, 45मा फालिदिएँ। अब पहिला के गर्थ्यो भने होइन मेरो 460 छ, म त 70 आएपछि बेच्छु वा 80 आएपछि बेच्छु भनेर पनि सोचेर बसिरहन्थ्यो नि। अब त्यो जमाना रहेन नि।
अब साइकोलोजी नै चेन्ज भयो।
अनि त्यसैले हो, अनि त्यसैले गर्दाखेरि के हुन्छ भने यो प्रेसर आउँछ के। अब यो ब्रेकआउट जुन भन्छ, मैले कहिले पनि विश्वासै गरेको थिइनँ यो ब्रेकआउट गरेर 80 85मा 90मा रुक्ला भनेर। रुके पनि फर the time being एक दिनको लागि रुक्छ, त्यसपछि ब्रेकडाउन नै गर्छ नि गर्छ भने। तर आज ब्रेकआउट गर्यो, एकैचोटि ब्रेकडाउन गरेर बस्दियो। यति छिटो ब्रेकडाउन हुन्छ भन्ने मैले सोचे पनि थिइनँ।
त्यो पनि भयो, त्यो पनि भयो सर। अनिखेर पछिल्लो समय
फल्स ब्रेकआउट हुन्छ भन्ने मलाई थाहा थियो, तर फल्स ब्रेकआउट भएन मात्रै, ब्रेकआउट गरेर एक डाउन भएर बस्दियो। कति छिटो भन्नु, प्रेसर कति आएको रहेछ त्यो मैले भन्नु खोजेँ।
आज लन सर आउनु भएको छ, ल लन सरको कुरा नि सुनौ न सर, तान्नुहोस् माथि, ऊ लन सर आउनु भएको छ।
मैले तानेको छु, उहाँ आउनु भएको छैन, इन्भाइट त गरेको छु,
ए
हराएको हरायो हराएको हरायो हुनुहुन्थ्यो,
अँ सर त त्यसलाई हराएको हराइनुहुन्छ लन।
समातेर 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 त्यो बाँधिदिनु भयो, बाँधेर राख्नुहोस् एक आध घन्टा।
तानेको आउनु भएको छैन। आउनु सर, माथि आउनु।
यस लन सरको कुरा इनर्जेटिक हुन्छ कि।
यति रिक्वेस्ट गरेपछि दुई शब्द बोल्न त आइहाल्नुहुन्छ नि,
ल आउनु भयो।
लन सर नमस्कार है, नमस्कार।
नत्र।
ल
नमस्कार है सरहरू, के छ खबर?
एकदम ठिक छ हजुर। नभएर यहाँ के अरे हाम्रो ग्रुपै न्यास्रो भइसक्यो, यसो कहिलेकाहीँ आएर इनर्जेटिक दिनु पर्यो कि।
यसै यसै।
त्यही त, ब्रेकआउट गराएर तर ल्याएर झारिदिनु भयो। तपाईँले त खराब मान्छे हुनुहुँदो रहेछ।
हामीसँग कहाँ त्यस्तो दम छ र? दम हुने मान्छे चाहिँ लाइभमा आउँछन् भन्छन् नि, स्टक 2000 र 3000 पुऱ्याउने।
होइन, मैले त बिहिबारै भन्दै थिएँ फल्स ब्रेकआउट भयो भने जान्छ 2600मा, 2600मा यो हप्तासम्म तपाईँलाई देखाएर लिएर आउँछ, होइन देखाएर लिएर आउँछ।
एकदमै। यो के गर्यो भन्दा अब केही स्टकहरू चलाइदियो नि त, बिबिसीहरू जस्तो स्टक चलाइदियो, त्यो चलाउनु।
है तेरिका, तपाईँले जे भनेको नि त्यो मैले 2 दिन अगाडि हाम्रो सुरेन्द्र सरलाई मैले के भनेको थिएँ नि, हेर्नु सुरेन्द्र सर, तपाईँ यो नेप्से नहेर्नुहोस्, भोलि बिबिसीलाई हेर्नुहोस्, बिबिसीले के गरिरहेछ, बिबिसीले माथि उठाउँछ, स्क्रिप्ट बेच्छ, तल लिएर आउँछ भनेर भनेको थिएँ।
हजुर हजुर।
नभन्दै त्यही भएपछि उहाँ छक्क पर्नुभयो मैले भनेको।
हो, बिबिसी किन्ले नि जित्यो कि तल किने माथि बेच्न नि भ्यायो कि त।
त्यही त भन्दैछु नि, यसले 2 हप्ता बिबिसी चलाएको थिएन, स्क्रिप्टहरू चलाएको थियो। अब यसलाई बेच्नु पर्नेछ, बेच्नको लागि के गर्छ, बिबिसी चलाउँछ, यतातिर अर्को बिबिसी सुरु गरिदिन्छ।
एकदमै।
ल आनन्द सर माथि आउनु, टिटिएल टिटिएल लेख्नु भएको छ, माथि आउनु।
टिटिएल त हामीले धेरै अगाडि भनेको थियो कि।
टिटिएलमा कमायो होला नि, त्यसैले टिटिएल लेख्नुभयो नि, अरू के हुन्छ र।
टिटिएल त अहिले हो त।
टिटिएलमा पैसा कमायो भनेर लेख्नु भयो, के लेख्नु भयो?
टिटिएल त हामीले भन्ने बेलामा 700मा थियो, 700मा थियो, 710-15 भन्दा तलपट्टि थियो हामीले भन्दाखेरि।
700 भन्दा तल थियो हामीले भन्दाखेरि, 690 95 चलिरहेको थियो।
अनि अहिले हो हो त, सेप्टेम्बरतिर भने हो कि हामीले, सेप्टेम्बर अक्टोबरतिर भनेको थियो, 2 महिना 1.5 महिना अगाडि भनेको थियो। जसले त्यतिखेर किन उसलाई राम्रै प्रफिट छ, अझै ब्रेकआउटमा किन्नेलाई पनि प्रफिटै छ यसमा, जुन बेला भोलि आउँछ।
अहिले किन्दा नि ब्रेकआउटमा किन्दा नि प्रफिट छ मजाले।
प्रफिट छ। ब्रेकआउट किन्ने पनि ठाउँहरू हुन्छ कि हावा तल किन्ने होइन नि त। ठिक छ, भोल्युम बढेको छ, ठिकठाक छ अहिले, नर्मली सामान्य करेक्सनहरू आइहाल्छ नि। एक त ठाडै जाँदैन नि त कहिले पनि स्टकहरू होइन। ओभरअल इन्डेक्स तपाईँको किनभने यो रिजन भनेको सप्लाईको रिजन थियो, तर भोल्युमहरू एकदमै ड्राई ड्राई थियो केही दिनदेखिबाट, र आज चाहिँ फेक ब्रेकआउट गराएर चाहिँ नन स्टप फल भएको छ। र अब हाम्रो नियरेस्ट सपोर्ट भनेको चाहिँ 2640बाट 30को जोन छ है। त्यो जोन भनेको प्रोटेक्टेड जोन हो, त्यहाँबाट फर्किन्छ नै भोलि नै। र भोलि मौद्रिक नीति पनि छ है, भोलि बेलुकासम्म आउने कुरो एकदम व्यापक रूपमा न्युजमा पनि आइरह। भोलि दिउँसै बैठक भएर भोलि नै आउने भने एकदम न्युजमा पनि सुनिरहेको, बाहिर माहौल पनि त्यस्तै त्यस्तै कुरा आएको छ है। त्यही भएर भोलिको दिन भनेको चाहिँ वाच डे नै रहन्छ। भोलि लास्ट डेमै मार्केट चाहिँ फर्किन्छ है, रिभर्सलै हुन्छ। लजिक के छ भने 2640 40बाट 30को जोन भनेको सपोर्ट जोन हो है, त्यहाँबाट फर्किन्छ ढुक्कले। र आज हाइड्रो पावरमा जोशी चाहिँ अग्रवाल ग्रुपले बेचेको देखिया प्योरली है, दुईवटा ब्रोकरबाट चाहिँ अलिकति क्वान्टिटीमा सेल भएको छ, त्यही भएर किन्नलाई आत्तिने होइन है कहिले पनि। जोशी किन्नेलाई चाहिँ किन्नको लागि नआत्तिनु होला है।
यहाँ खालि प्रायः जोशी जोशी
जोशी 325मा किनाउनको लागि त्यहाँ बसिरहेको थियो।
अनि अरू कुन कुन छ?
जोशी 325मा टोपी लगाउनको लागि त्यहाँ बसिरहेको थियो। आज मैले 5 मिनट जति जोशीलाई यसरी हेरेँ त्यो टिएमएसमा, मैले के भने यो 325मा मान्छेलाई किनाउन खोजिरहेछ, किनाएर के अरे 300 भन्दा तल ल्याएर अनि यसले फेरि माथि लिएर जान्छ भन्ने मैले एसेसमेन्ट गरेँ।
मर्सी
त्यसपछि त्यहाँबाट मैले छोडिदिएँ। मैले पनि अब होइन 320मा लिउँला भनेर मैले सोचेको थिएँ।
मर्सी जानु होला।
मैले भने अह म लिँदिनँ, यो स्क्रिप्ट लिँदिनँ, यसले 25मा चुना लगाएर फेरि तल लिएर आउँछ भनेर अनि मैले छोडिदिएँ।
होइन चुना लगाइदिनु
अब हेर्नुहोस् है, उहाँलाई 24मा बेचिरहेछ, अनि यतातिर कतिमा 23मा हो कि कतिमा यसले राखिरहेछ ठुलो किताब, 1 रुपियाँको डिफ्रेन्समा मान्छेलाई किनाइरहेको थियो।
हो।
अनि मैले के भने यसले आफ्नो माल 25मा बेच्ने हो, अनि 25 रुपियाँ तल डाउन गरेर फेरि यसले किन्ने हो जस्तो मलाई लाग्यो के।
एकजनाले एउटा के लेखेको छ, जोशीको नीति आए पनि 12-1 बजेसम्म आइजाने अनि लास्टमा नेगेटिभ भन्नुभयो।
त्यो
यस्तो हुन्छ, अब मान्छेको इन्ट्रेस्ट कतिको हुन्छ होइन, इन्ट्रेस्टमा डिपेन्ड गर्छ कि मार्केट चल्ने। मार्केट मेकरले के गर्छ भन्ने कुरो हो। हामी चाहिँ अब कति चाहिँ किता किन्छौँ भने मार्केट मेकरले चाह्यो भने नचाहिदिन्छ मार्केट, अब आज नचाहिँदैन त मजासँग घुमाइदियो नि, त्यस्तै हुन्छ क्या। हामीले त्यसरी चाहिँ सोच्ने होइन कि नीति आए पनि आए पनि मार्केट जस्ता त्यसरी सोच्ने होइन कि नीति आयो भने गइहाल्छ, किन नजाने चान्स नै आउने बढ्ने नै यही मार्केट हो त, अरू मार्केटमा कहाँ फाइदा छ त? अरू केमा फाइदा देख्नुहुन्छ? जग्गामा देख्नुहुन्छ अहिले तत्काल तत्काल तपाईँ बिक्री पनि हुँदैन। ब्याङ्कसँग कति कति धेरै एसेट भएको अहिले, जग्गै जग्गा फ्याक्ट्री नाम आएको आइछ, सबै बेच्ने नै आउने भने यसमै पैसा आउने क्या, ढुक्क हो। यो नबढे सुगै छैन, अहिले नबढे 3 महिना कुर्नुहोस् न, जुलाई अगस्तमा अब आउने 3200को हाई लगाउँछ, टिपेर राख्नु कि पोलिसीले गर्छ नि जे कुरा गर्ने छ। त्यो हिसाबले चाहिँ हामी प्रिपेयर हुनुपर्छ कि जे जे किने पनि रिस्क रिवार्ड हेरेर हेर्न त पऱ्यो नि। अब अपरेटर स्टक अब जोशी भन्नुभएको थियो होइन, जोशी पनि हेर्ने, तर एउटा क्राइटेरिया हुनु पऱ्यो नि त, कहाँ किन्ने र मेरो रिस्कको पार्ट कहाँनिर हुन्छ भन्ने कुरो हेर्नु पऱ्यो नि त। नीति आएपछि किन्ने कसले र मार्केट बढ्छ अरे, हेरेर होइन समयले बताउँछ यस्तो कुराहरू। नीति पढ्ने बानी बसाल्नु पऱ्यो कि के के आउँछ नीति, मार्केटले चाहिँ कस्तो खालको नीतिमा चाहिँ मान्छेको इन्ट्रेस्ट लाग्छ, सबै पढ्नुपर्छ कि त्यसको बारेमा यसो हेर्नु पऱ्यो। पढ्ने बानी गफ बसालो हो क्या, हावा गफ भन्दा नि यसो रिसर्च गर्नु पऱ्यो कि नेपाली मार्केट कसरी चल्छ होइन, के के को इन्डिकेटरको आधारमा चल्छ।
के लेख्नु भयो? जोशी किन्ने रे, अझै कसलाई किन भनेको रे? कसले किन भन्यो र? कसैले किन भने छैन। दोर्दीलाई के भएको हो? केही भएको छैन, साइडवेज खेलिरहेको छ, एकुमुलेसन भइरह होला, टाइम लाग्छ।
दोर्दीलाई केही भएको छैन, दोर्दी 50 भन्दा तल जाँदैन, त्यति हो।
साइडवेज खेलिरहेको छ, साइडवेज खेलेर जाने हो नि त माथि।
नै नीति ठिक आउँदैन भनेर।
जोशी सुन 200 भनेपछि यो जोशी 200 सुन भनेपछि सुनै हो क्या। सुनको भाउ पनि त्यस्तै महँगो छ, यो पनि त्यत्तिकै महँगो हुन्छ। 200 भएपछि सुन नै हुन्छ।
नवराज सरले क्या मिलाउनुहुन्छ यार, सुने बनाइदिने हो त्यसलाई। म र अरुण सर नि दङ परेको यार, कति लाख किता राखेको होला त यार, मान्छेलाई पनि पागल बनाएको के हो यार यस्तो पनि यार।
होइन होइन, अब लेख्ने मान्छेलाई त अब सपोर्ट गरिदिनु पर्यो नि त।
कति किता राखेको त नवराज सर यार, पागलै बनाउला त यार। त्यो ऊ पनि एक ठाउँ लगेर 1 लाख राख्यो भने कसले खान्थ्यो र है, आफैले सेलमा राखेपछि। आमामामा,
छोड्नु न, तपाईँले 325मा किन्नुभयो कि किन्नु भएन त्यो भन्नुहोस् न। किना छैन भने भन्नुहोस्, किना छ भने भन्नुहोस्।
किने छैन, किने छैन मैले।
ल बस भयो, काम खत्तम।
अझ ट्रेन लाइनको सपोर्ट लिएर राखेर छ जोशीमा ब्रेक्सिङ गरेर।
आज उसलाई उता उ गरेछ नि त, जिआरबिडिएललाई बढाएछ नि त, अनि त्यताको उ ल हेर्नु न, एउटा न एउटा स्टकमा त हरियो राखिहाल्छ नि उसले।
ए अँ होला होला, त्यही भएर त्यसलाई बढाएर छ आज ट्रेन लाइनबाट ब्रेकआउट गराएर छ त्यसलाई सिआरडिबिएललाई।
त्यसलाई ब्रेकआउट गराएर ऊ के अरे सिआरबिएल र एसएबिडिएललाई माइनसमा उ गराएको छ हेर्नु न। पहिला ऊ लगेर एसएबिडिएलमा लिएर गएर 1 लाख किता लगेर झुन्डाइरहेको थियो, अनि लास्ट आवरमा लगेर जिआरबिडी फ्याट पारेछ।
हो, खेलाडीको खेला बुझ्ने गाह्रो छ होइन। 3 लाख कि त आजै अलबिदा अरे केमा?
उसमा जोशीमा
ए 3 लाखै अलबिदा बनाइदियो।
बनायो होला, 3 लाखभन्दा बढी कारोबार भयो, 3 लाख कति समथिङ भयो नि, 4 लाख लगभग भयो क्या।
बाफ्रे, जोशीको त खतरा कारोबार भएछ नि त आज त। 6,73,000 भएछ है।
अनि उसले मात्रै कति फाले हेर्नु न, कति किता फालेछ, लगभग लगभग 3 लाख किता त उसैले फाल्यो, 7 लाख किता कारोबार भयो लगभग, अनि 3 लाख किता त उसैले मात्रै फाल्यो त। अनि
कति नम्बरबाट फालेको त? 7,98,000। दुईवटा ब्रोकरबाट गएर फालेर छ नि 3 लाख। 72 र 46 गरेर 3 लाख कि त फालेर छ। दुईवटा ब्रोकरबाट 3 लाख झ्याम्मै फालिदिएर रहेछ नि त।
अस्ति सिन्धुमा रहेको एकचोटि सर्किट हानेको थियो नि, सिन्धुको किता लगभग लगभग सकिसक्यो।
हजुर।
अस्ति सिन्धुमा एक दिन सर्किट हानेको थियो नि हजुरले, मैले हेर्दा हेर्दै, अनि त्यो दिन सिन्धुको किता पनि लगभग सकिसक्यो। त्यसले सिन्धुबाट आउट हुन खोजिरहेको छ। जिपिएल सेल कि होल अरे सर?
जिबिएल।
हजुर।
आज त मजाले जिबिएल त पनि मजाले बेचेछ नि त आज। आज सप्लाई लेभलमा टच गरेर सेल आएको छ। अब यो ट्रेन लाइनभन्दा माथि नै छ सानो चाहिँ। 540लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ निस्किँदा हुन्छ, नत्र होल्ड गर्दा नि हुन्छ। 565 बेच्ने एरियामा चाहिँ त्यही हो। आज बेचेछन्, प्रफिट छ भने माथि 500 फेरि जाला, 500 फेरि बेच्ने मौका दिन्छ। हिमस्टार त अब गइरहेछ मासतिर, जबसम्म मासतिर जान्छ तबसम्म होल्ड गर्नु। आज सबै बेचियो, भोलि नै बजार बढाएर किनाउँछन् रे। सबै बेचायो बेचायो भन्नुभयो त लेभल 5 पुग्नु भएछ हाम्रो माधव बस्नेतजी, बधाई छ तपाईँलाई। त्यता पनि धेरै ठुलो भयो। अप्पर तामाकोसी,
खै त यार यिनीहरू।
अप्पर तामाकोसी पनि ठ्याक्क 85 ट्रेन लाइनलाई टच गरेर तल आएको छ। टाइम लाग्छ यो बिस्तारै, अब बजार बढ्यो भने बढ्छ, यो धेरै घट्दा पनि घट्दैन, यस्तै छ यो।
अप्पर तामाकोसीमा।
बैसाख में घर बनती त एते निमन घर।
अरू सरले ठिक भन्नुभयो, ब्याङ्कलाई लिने अनि बनारस घुम्नु जाने, आउँदाखेरि बढ्छ।
त्यही त भयो सर, साउनमा अलिअलि बढिहाल्छ।
हो,
अहिले केलाई बेकार तनाव लिइरहनु पर्यो।
साला अप्परमा त टोपी लागिहाल्छ जस्तो लाग्छ मलाई।
टोपी त अब
6-7 महिनादेखि त्यहीँको त्यहीँ छ।
अप्पर कहिले किन्नुभयो तपाईँले?
त्यही वैशाख, के भन्छ अरे, दसैँको टाइममा, आश्विनमा।
दसैँको टाइममा? यही दसैँ कि पहिलाको दसैँ?
यही दसैँ, अनि त्योभन्दा अगाडिको दसैँमा पनि।
अनि यो यसमा किन्नुको कारण चाहिँ के हो, के देखेर किनिरहनु भएको छ?
यसमा के भन्छ अरे, एकचोटि चाहिँ के भन्छ 216मा किनेको, अनि त्यो 280मा गएको थियो नि योभन्दा अगाडि, दसैँभन्दा अगाडि, त्यसैले।
हो, अनि एभरेज गरेको?
हो।
अब यो स्टकै त्यस्तै छ कि हाई क्याप हो, अब लसमा छ, अनि मान्छेले चलाउनु पनि सक्दैन, खेलाडीहरूले, ठुलो छ क्या धेरै, अनि फेरि लसमा पनि छ फेरि। अब इन्भेस्ट गरिराखेर पनि डिभिडेन्डहरू पनि खोजिँदैन, त्यही भएर अलि माथि जाँदाखेरि बेचिदिने।
अनि एनएफएस पनि त्यस जान्छ भने दामैको दाम बेचिहाल्छु। 216 20 25मा जान्छ नि, दामको दाममा बेचिहाल्छु।
हो,
अनि एनएफएस पनि त्यस्तै छ।
अलिकति मुभमेन्ट भएको स्टकमा हाल्यो नि। एनएफएस कतिमा लिएको हो र?
810।
ओहो, यो पनि माथि नै लिएर रहेछ त। कहिले लिएको?
त्यही के भन्छ योभन्दा 3200, 3000 3200 पुगेको थियो त्यो बेला।
त्यो बेला के सस्तो पायो भनेर लिएको?
हो।
आरएनएलआई भन्नुभएको छ एकजना सर।
तपाईँले लिएको बढेको जस्तो छ होइन?
आरएनएलआई अरे सर।
अब आज ट्रेन्ड लाइनलाई छोएर सप्लाई आएको छ, तलको ट्रेन्ड लाइनमा फेरि आइपुग्नु लागिसक्यो, यहाँबाट फेरि जान्छ बिस्तारै। अब यसलाई ब्रेकआउट दिनु पऱ्यो कि यसले यो 515लाई ब्रेकआउट दिएपछि अनि यसको टार्गेट चाहिँ 530को टार्गेट हुन्छ, 30 देखि 40को।
आज त सबै स्क्रिप्टहरूमा सबै बुक आएको छ, सबै 4 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ सबै डाउन भएको छ। आज त लगभग सबै तलै आएको छ, त्यसमा त कुनै दुई मात्रै छैन। अब भोलि आफ्नो वाक हेरेर एसआइपी हेरेर भोलि हल्का पर्चेज गर्न सकिन्छ।
भोलि मुद्रा कस्तो आउँछ?
अब भोलि थाहा हुन्छ अब कस्तो आउँछ।
त्यही त।
पढ्दैन खान्छ। बुक निकालेर होमवर्क छैन भने पढ त, बुक निकालेर पढ। कार्टुनले
पिपिसिएलले यहाँनिर सपोर्टमा 330लाई ब्रेकडाउन गरेन भने ठिकै छ, वेट गर्नु न, होल्ड गर्दा हुन्छ।
जे भयो।
330मा चाहिँ अलिकति चनाखो भएर हेर्नु पऱ्यो। एमकेजेसी प्रफिट बुक गरेँ आज सबैले गरे, मान्छे भएको त बुक गरिहाल्यो नि।
क्रिस्ट पनि माथि जाँदै जाँदैन।
क्रिस भन्नुभएको?
हो, 24मा गएको थियो त्यो, म बेचेन, 10 किताब परेको छ मलाई।
ए ठिक छ, 10 किता छ भने किन आत्तिनु, गइहाल्छ नि एक दिन।
त्यही त।
10 किता छ भने आत्तिनु पर्दैन,
त्यो 10 कितालाई सुटकेसमा लगेर बन्द गर्ने अनि छोडिदिने,
बढ्छ एक दिन।
जुन बेला बढ्छ त्यो बेलामा ताला खोलिदिने।
एमकेजेसीको नि हालत त्यस्तै छ। अब आज सबै झरेको छ, अब के हेर्ने आज। यसको सपोर्टमा हेर्नु न, 530तिर सपोर्ट छ, सपोर्टबाट फर्केला। मेम्बरसिप लिँदै जाउँ है, मेम्बरसिप नलिनु भएकोले मेम्बरसिप लिँदै जानु होला। ब्ल्याक भएको छ भने रेड बनाऊ।
ए सर, मेम्बरसिप लिन चाहिँ के गर्नुपर्छ?
मेम्बरसिप लिनलाई त्यो सेतो घेरामा पानको पात देखा छ नि,
कहाँनिर सर?
त्यो माथि हेर्नु त, त्यो स्टक टक माथि।
अँ, यो पहेँलो पानको त अब जोइन भन्ने ठा।
हजुर हजुर, हो त्यहाँ,
हजुर, जोइनमा के गर्ने?
हो त्यो जोइनमा थिच्नु अनि एउटा हट कोइन एक कोइन पठाएपछि ठ्याक्क
खोल्नु मम्मी।
जोइनमा थिच्छु सर।
हुन्छ। हजुर,
अनि
एउटा सेन्ड गर्नु।
जोइनमा क्लिक गर्ने बित्तिकै त्यसपछि सेन्ड गरिदिनु न। त्यहाँनिर चाहिँ अब तपाईँसँग कोइन छ भने एक रुपियाँ एक कोइन लिन्छ, छैन भने फेरि जोइन हुन सक्नुहुन्न, त्यति हो।
ए ल, जोइन हुन नसक्ने मसँग क्या कहाँबाट कोइन हुनु?
होइन, कोइन आउँछ कि
होइन त कोइन त त्यो कोइन त आउँछ, कोइन त लिनुपर्छ, त्यो बक्स राखिदिएको हुन्छ, त्यो बक्स खुल्ने बेलामा ओपन गर्नुपर्छ। एकदम जसले फास्ट ओपन गर्यो उसलाई पर्ने हो त्यो बक्स। आज बक्स राख्न खोजेको 50 कोइनभन्दा कम राख्नै नमिल्ने रहेछ। अस्ति चाहिँ 50 कोइनभन्दा कम थियो हिजो, आज 50
ओहो, चासो त्यसो।
कोइनभन्दा कम राख्न मिल्ने नै रहेनछ आज। हिजो चाहिँ फेरि 20 कोइन दिइरहेको थियो राख्नलाई,
किन आज राख्नु दिएन? आज दिएन।
आज दिएन त। हिजो दिइरहेको थियो, आज दिएन।
बिपी गौतम सरको नि कुरा सुनौँ न त एकछिन।
मेरो त के हुनु सर कुरो, म सरहरूको सुनेर यसो त्यो हिजो आज त्यो माउन्ट इनर्जी लिन के हुन्छ sir? Mountain energy
main main MEN main,
Mountain energy
main हजुर, मेन हो।
त्यसको बोनस त क्लोज भएको छैन क्यारे, होइन?
बोनस क्लोज भएको छैन।
हो, त्यो बोनस खाने गरी लिन सकिन्छ, तर मैले एक्ज्याक्ट अहिले मैले बिर्सेँ, मैले हेरेको थिएँ बिहान, एकचोटि हेरिदिनु त।
हजुर हजुर,
अहिले त बोनस खाने किसिमले लिने जोनमै थियो जस्तो लाग्छ मलाई, एकचोटि हेरिदिनु सर।
आज अलि घट्या छ, आज 5-10 रुपियाँ घट्या छ, त्यही भएर।
त्यही त
यसको यो किन्ने ठाउँ नै हो,
हो, लिने जोनमै छ।
हजुर,
बाई जोनमै छ, बाई जोनमै
हो, किन्ने ठाउँमै मैले बिहान हेरेको थिएँ, बिहान
किन्ने ठाउँ छ।
किन्दा हुन्छ होइन सर?
मैले हेरेको थिएँ, किन्ने जोनमै थियो।
तर तपाईँले के हुनु पर्यो भने सचेत कहाँ हुनु पर्यो भने 650लाई ब्रेक गर्यो भने चाहिँ फेरि किन्न मिल्दैन, तल तल छ फेरि।
भोलि म टिप्नु
ए ए
650लाई ब्रेक गरेन भने चाहिँ किन्न मिल्छ।
होइन,
भनेपछि यसको बुक क्लोज हुने दिन नजिक नजिक आउँदैछ, कहिले छ मलाई थाहा चाहिँ छैन।
के हो थाहा छैन मलाई। दुबई चक्लेट हो।
बुक क्लोज हुने दिन।
अहिले जस्तै सपोज गरौँ न, हजुर यो मेन 500 किता उठाउने क्यापेसिटी राख्नुहुन्छ भने भोलि उठाइदिनुहोस् 500 किता, 500 किता अरे 100 किता, 100 किता उठाइदिनुहोस्। अब जब त्यो घट्दै जान्छ तब किन्दै जानुला, बढ्ने बेलामा छोडिदिनुहोस्, त्यही 100 किता लिएर मात्रै बस्नुहोस्।
हस्, म भोलि लिने भएँ सर, ल हजुरको सल्लाह माने।
3-4 दिन बाँकी होला लिनु
हो, अब तल तल जाँदै गयो भने त्यसै गरी 50 किता 50 किता 50 किता गरेर उठाउँदै जानु रहेछ, कतिसम्म जान्छ म तँलाई लिँदै जान्छु भनेर भन्नुहोस्, उठाउँदै जानुहोस्।
त्यसरी लिन त पुँजी पनि हुनु पर्यो नि।
अनि माथि गएपछि होइन, एउटा कुरो भनेको तपाईँसँग ल 100को पुँजी छ भने 25 किता उठाउनुहोस्।
होइन, 100 किता त उठाउने, अब त्यो 100 किता उठाउँदा 20 किता बोनस आउँछ।
आउँछ।
होइन, त्यो त मैले बुझेँ सर। फेरि सपोज गरौँ अब त्यो 650मा गएपछि तपाईँसँग अलिकति पैसा त हुनु पऱ्यो नि त्यो 650मा उठाउनको लागि।
अनि यसको त यस्तो होला नि त तपाईँको, अब 12/3 डिसेम्बर 3मा यस्तो यो त यसको सकिन्छ, बुक क्लोज हुन्छ होइन।
हजुर,
त्यसपछि यो त एडजस्ट हुन्छ होला।
एडजस्ट भएपछि त 500 चान्चुनमा आउँछ,
एडजस्ट हुँदा त आइहाल्छ, 20% तल गइहाल्छ।
गइहाल्छ। लिँदा फाइदा छ कि छैन फेरि सल्लाह लिएको छ।
छ होइन, लिँदा फाइदा छ त्यसमा, नो डाउट, लिँदा हुन्छ, लिनुहोस् उठाउनुहोस् केही छैन।
हस्, त्यसो हो भने भोलि लियो सर, ल।
तल उठाउनुहोस्।
हस्।
सर, यो युपिसिएलको हेरिदिनु न।
हस्, युपिसिएलको सपोर्ट तपाईँको त्यही 370तिर सपोर्ट छ, त्यता हेर्नु न। आज सप्लाई माथिको ट्रेन्ड लाइनलाई छोएर सप्लाई आएको छ।
अब तलको ट्रेन्ड लाइनको सपोर्ट चाहिँ 365देखि 70मा छ।
होइन, मैले अस्ति नै लिइसकेको छु।
कतिमा लिनुभयो?
74मा।
ए होल्ड गर्नु त्यसो भए। आज तपाईँले किनेकै ठाउँतिर गएछ, अहिले अलि माथि गएको थियो।
हजुर हजुर, अलि माथि गएको थियो। अनि यो ओएमपिएलको पनि हेरिदिनु न सर।
ओएमपिएल?
हजुर।
ओएमपिएल कतिमा लिनुभएको छ ओएमपिएल?
ओएमपिएल मेरो आइपिओ नै छ सर, त्यो फ्यालिदिनु पऱ्यो कि भनेर पहिला फ्यालिदिएन।
ए
20 किता जति आइपिओ छ।
यो अहिले ठ्याक्क सप्लाई जोनमै छ छन चाहिँ।
के आइपिओवाला किन बेच्नुहुन्छ? छोडिदिनुहोस्, त्यत्तिकै छोडिदिनुहोस्। बरु थप्ने भयो भने हो थप्नु होला, आइपिओ नबेच्नुहोस् अहिले, त्यो जान्छ माथि जान्छ।
आइपिओ त नबेच्दा नि हुन्छ।
6 महिना राख्नुहोस्,
हजुर
6 महिना राख्नुहोस्, आरामले राख्नुहोस् 6 महिना।
आइपिओ त के डर भएर।
हजुर। त्यो बिपिसिएल नै थियो मेरो। अस्ति एभरेजिङ गर्नलाई युपिसिएल किने, खासै भएन। युपिसिएल चाहिँ कस्तो छ सर अहिले किन्नलाई?
युपिसिएल ठिकै छ, होल्ड गर्नु न होइन।
ए बिपिसिएल। बिपिसिएल त्यो मेरो धेरै माथिको छ, 932को कि कतिको छ।
बिपिसिएल के माथि किन्नु भएको थियो र? ओहो, कसले भनेर किन्न लगाए?
अनि त्यसलाई एभरेजिङ पनि गरेको छुइनँ। युपिसिएल चाहिँ एभरेजिङ गर्दै 424मा ल्याइरहेछु।
हजुर।
अनि
युपिसिएलले त उ दिँदैछ
होइन,
त्यसको बोनस नै खाइयो।
नि, राइट राइट।
424मा त लिएर आउनुभयो।
400सम्ममा फ्याल्न पाए हुन्थ्यो भनेको, अनि पैसा धेरै अड्किरहेछ कि त्यसमा मेरो।
होइन, अब तल मेन कुरो के हो भने नि, अहिलेको मार्केट कस्तो छ भने तपाईँले तल कतिमा किन्नुभयो, त्यो किनेको प्राइसमा सपोज गरेर तपाईँले तल आएर 350मा किन्नुभयो, त्यो 400मा गयो भने त फालिदिनुहोस् न।
तल।
एभरेज कस्ट मेरो लसमै गए पनि के फरक पर्यो, त्यसलाई फालिदिनुहोस्, 50 रुपियाँ त आयो।
अँ,
त्यस्तो हिसाबले काम गर्नुपर्छ क्या धेरै कस्ट भएको ठाउँमा।
अँ,
जस्तै यो अब तपाईँको बिपिसिएल
अब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल गएको थियो, अब ट्रेन्ड लाइनभन्दा माथि गएपछि तपाईँको
900मा पुगेको छ भने नि, यो 700मा आएको बेलामा 100 किता 50 किता किनेर राख्नुहोस्, त्यो फेरि माथि जान्छ, फेरि त्यसलाई फालिदिनुहोस्।
टाइम न
त्यसो गरेर मात्रै कम हुन सक्छ कि।
फेरि यो 790देखि 800मा राम्रो सप्लाई छ क्या तपाईँको, त्यहाँबाट फेरि झर्छ क्या यहाँ त्यहाँ पुगेपछि।
बिपिसिएल छ।
त्यसैले त्यो 900 पुग्न अलिकति गाह्रो छ, यो बिपिसिएल 900 पुग्न
हजुर बिपिसिएल
हजुर।
बहुत गाह्रो छ। यो बिपिसिएल त्यस्तै हो भने यो बिस्तारै बिस्तारै गर्दाखेरि फेरि झरेर यो 600मा आउने बेर लाग्दैन, बुझ्नुभयो?
हजुर।
त्यसैले गर्दाखेरि बिपिसिएल 900 पुग्न बहुत गाह्रो छ।
अस्ति अलिक तल आएकै बेला किनेर गर्नुपर्ने रहेछ।
दुई हप्ता पहिला, 2 हप्ता या 3 हप्ता पहिला 700 715-20मा आएको थियो, त्यति बेला किन्ने रेन्जमा थियो। अनि त्यसपछि फेरि यो माथि उठेर गएको थियो, कति मान्छेले बुक गरे, कमाए। बिबिसीमा त्यस्तै गरी कमाउनुपर्छ। एकदम क्रिटिकल स्क्रिप्ट हो क्या यो, किनभने यो बढिसकेको स्क्रिप्ट नजान्ने मान्छेलाई ले खेल्न अलिक गाह्रो पर्छ।
अहिले चाहिँ बाई जोनमा छैन सर।
हेरिदिनुहोस् त सर, त्यो बिपिसिएल केमा छ? अलिक बाइजोनमा अलिक छैन जस्तो लाग्छ मलाई त।
मैले हेरिसकेँ बिपिसिएलको भनेको छु मलाई।
ए
त्यो 800मा राम्रो सप्लाई छ कि 790देखि 800मा।
हजुर
अनि अब त्यता पुगे बेला बरु तपाईँले बेच्दा बेचेर तल लिए पनि हुन्छ। मार्केट अब फेरि मार्केट बुलिस भयो भने ब्रेकआउट गर्न सक्छ, त्यो पनि मार्केट बुलिस भयो भने वेट गर्नु, नत्र भनेदेखि त्यहाँ त्यो एरियामा बुक गर्दा नि हुन्छ।
हजुर।
सर यो एचडिएल हेरिदिनु न।
एचडिएल भन्नुभयो,
हजुर।
एचडिएल सपोर्टमा छ, अब हिजो र दुई दिन सेल आएछ, यो सप्लाई ठ्याक्क रेसिस्टेन्टमा पुगेर सेल आएको छ अनि अहिले सपोर्टमा आएको छ।
हजुर।
अब यसले 1180लाई ब्रेक गरेन भने चाहिँ अनि फेरि त्यहीँ पहिलाकै ठाउँमा फेरि पुग्छ 1270तिर।
ए, मैले फेरि आज अलिअलि बाई गरेँ भने त धेरै छैन, त्यही 50 किता जति छ।
ए ठिक छ, अहिले सपोर्टमै आएको छ, अहिले सपोर्टै हो यो।
1195मा आएको थियो, आएको बेला गरेँ। फेरि यो त सुरुमा चाहिँ बढी भएको थियो, लास्टमा चाहिँ 1195मा बाई गरेँ सर मैले।
हजुर, ए सपोर्ट नै हो यो, ठिक छ।
यो ओह्रालो उकालो धेरै भइरहेछ।
हजुर हजुर हो।
एचआरएल पनि आज धेरै माथि पनि गएको थियो सर, फेरि धेरै तल पनि झऱ्यो। एचआरएल के हेर्नु सर आजको?
एचआरएल यस्तो भयो तपाईँको, एचआरएलले ट्रेन लाइनको जुन सप्लाई ट्रेन लाइनलाई माथि ट्रेन लाइनमा ट्याक्क छोएर अनि त्यसपछि सप्लाई आयो कि सप्लाई आयो पछि फेरि तपाईँको यो सपोर्टमा यसको 850मा सपोर्ट छ कि राम्रो, त्यो सपोर्टलाई ब्रेक नगरेर त्यहाँबाट फेरि फर्केको छ कि
हजुर हजुर। 850 त पुगेन नि होइन सर आज, कि पुग्यो? होइन 800।
850लाई पुगेर अनि फेरि आयो माथि
ए,
58तिर आएछ। ठिक छ, अब यसले यो सपोर्ट मेन्टेन गरे जस्तो देखिन्छ,
अब चाहिँ बढ्ला होइन सर एचआरएल?
अब गर्नुपर्ने हो।
यसमा नि प्रफिट बुक भयो के अरे सर एचआरएल?
यसको केही सर्टेन्टी छैन। यो एचआरएल 935-40सम्म पनि आउने प्रोभाबिलिटी देखिरहेको थियो, तर आजै भोलि आइपुग्छ भन्ने छैन, तर आउने सक्ने प्रोभाबिलिटी छ। अब मार्केटको अब नेप्सेको ट्रेन्डले त्यसले थाहा हुन्छ होइन, नेप्सेको
आरएफपिएल होल्ड
तर यसमा प्रफिट बुक
ट्रेन्ड
बाई भन्नुभयो,
भयो कि जस्तो लाग्यो सर मलाई। यो 800मा किन्नेहरूले, त्यो 800 भन्दा तल किन्नेहरूले प्रफिट बुक भयो कि जस्तो लाग्यो।
आरएफपिएल आरएफपिएल बाई होइन, आरएफपिएललाई होल्ड गर्दा हुन्छ। हजुर सर, केमा?
यसमा प्रफिट बुक पनि भयो कि जस्तो लाग्यो एचआरएलमा।
एचआर प्रफिट बुक भयो, प्रफिट बुक भएर त तल आएको नि।
त्यो 800मा किन्नेहरूले, त्योभन्दा तल किन्नेहरूले बुक गरे क्या सर प्रफिट?
होइन, प्रफिट
हो, बुक गरे हो।
होइन, बुक त गरे।
बुक गरे।
अब यो 2600को रेन्जमा यदि आउँछ, नेप्से 2600को रेन्जमा आउँछ भने यो 835मा पनि आउने प्रोभाबिलिटी अलिकति त्यत्तिकै हुन्छ।
मोबाइल खै मेरो? मैले राजेश मोबाइल मेरो मोबाइल।
त्यसैले अहिले एचआरएलमा अलिकति प्रफिट छ भने केही मात्रामा बुक गरे हुन्छ, भोलि अलिकति अप गयो भने।
बरु आज टिटिएलले चाहिँ राम्रो गरेको छ होइन सर?
टिटिएलले त राम्रो पर्फर्मेन्स गर्यो आज।
आज चाहिँ राम्रो पर्फर्मेन्स देखाएको छ।
यो टिटिएल कहाँसम्म पुग्ला अर्जुन सर?
टिटिएल यस्तो हो तपाईँको, यसले ट्रेन लाइनलाई ब्रेकआउट गरेको छ, ब्रेकआउट सस्टेन भएको छ। अब यसको सप्लाई अलिकति यो 840देखि 850मा अलि राम्रो सप्लाई छ,
हजुर हजुर सर।
त्यसलाई ब्रेकआउट गर्न सक्यो भने 900देखि 915 हुन्छ। अब यो यहाँबाट तपाईँको सस्टेन हुने बित्तिकै यो 800लाई सस्टेन हुने बित्तिकै हामीले हेर्ने भनेको 840देखि 50को एरियामा हो।
अब त्यही 840-50कै एरिया होला। हजुर सब
हजुर
आज 779 त आज उन भएन लास्टमा,
त्यतिसम्म त पुग्छ है सर। हजुर,
हजुर हो,
आज क्लोजिङ टाइममा 779 आज।
उसले त 20, 25 25सम्म पुगेको थियो क्या, 25-26।
पुगेको थियो, 25मा पुगेको थियो।
ल मैले त्यो राखिदिएको छु, त्यो ट्रेजर बक्स राखिदिएको छु।
ल नम्रता सरले ट्रेजर बक्स राख्नु भएको छ अहिले 20 पोइन्ट राख्न दियो अहिले।
अब यो अनि 10 दियो, अहिले दियो, अघि दिइरहेको थिएन। अहिले यो चट्ट त्यो के अरे 10-15 सेकेन्ड बाँकी रहन्छ भने त्यो एकचोटि टच गर्नु होला त्यो बक्सलाई, त्यसपछि त्यहाँनिर ओपन हुन्छ तल। अनि त्यो जब त्यो लास्टमा तल त्यो ओपन भन्ने निस्कन साथ ओपनलाई क्लिक गरिहाल्नुपर्छ, अनि मात्रै पर्छ। जसले क्लिक गर्यो उसैलाई पर्ने हो।
सरको त परिहाल्छ।
अब जोशी सोध्नु
कमजोर कार्की त मै मात्रै रहेछु क्या।
हो।
हजुर,
कमजोर कार्कीमा
जोशी सोध्नु भएको छ। जोशीले आज माथिको ट्रेन्ड लाइनलाई छोएर त्यहाँबाट मजाले सेल आएको छ। 3 दिनदेखि 1 2 3 4 दिनदेखि सेल आएको छ। आज तलको ट्रेन्ड लाइनको सपोर्टमा छोएको छ। अब त्यहाँनिर सस्टेन भयो भने भयो। यहाँ तपाईँको 315मा लाई ब्रेक गर्यो भने फेरि तपाईँको 300तिर 300 290देखि 300को राम्रो सपोर्ट छ जोशीमा। तर आज मजाले सेल दिएको छ है ब्रोकर, दुईवटा ब्रोकरबाट।
जोशीमा त के त्यो के सेयर छ होइन सर, के बोनस के अर्को सेयर छ के?
राइट सेयर,
र ए राइट सेयरको कुरा आइरहेछ नि, के हो सर त्यो चाहिँ?
राइट सेयर छ क्या जोशीमा। आज मजाले सेल दिएको छ दुईवटा ब्रोकरले जोशीमा।
जोशीमा खेलाडी पनि छ नि होइन सर? खेलाडी छ नि।
खेलाडीले बेच्दै जस्तो छ आज। के हो हेर्दाखेरि सेल मजाले देखा। जोशी ब्रोकर नम्बर 46ले 2,09,000 सेल गरेको छ। ब्रोकर नम्बर 72ले 1 लाख सेल, 3,09,000 सेल भएको छ दुईवटा ब्रोकरले। होल्डिङै माइनस हुने गरी सेल गरेछ।
सर त्यो ब्रोकरले सेल गरेको अर्थ चाहिँ त्यहाँ
ल ल ल ल ल ल ओपन गर्नु होला है, ओपन गर्नु।
ल फास्ट फास्ट ओपन गर्नु होला। ल जिरो भइसक्यो।
कसले गर्यो? ए
ल को कोलाई पर्यो हेर्नु त नम्र सर, कतिजनालाई पर्यो?
आइएम सरसँग माग्नु पर्यो दुईटा फुल।
आइएम सरलाई पर्यो?
लकिएस्ट पर्नुभयो आइएम सरले फास्ट
पऱ्यो नि त सर।
ल
इन्टरनेट राख्नु भएको रहेछ, उहाँले चोरिहाल्नु भयो दुई कोइन।
ल गरेछ। ल सबैले मेम्बरसिप दुईवटा फुल हानिसक्नु भयो आइएम सरले।
लकिएस्ट पर्सन पर्नुभयो।
ल सबैले मेम्बरसिप हानौँ त। मेम्बर ल पर्यो, कतिजनालाई पर्यो? सबैले मेम्बरसिप फटाफट मेम्बरसिप एउटा कोइन पठाउँदा।
I am
त्यसपछि बाँकी छ 20 जनाले पठाउनु पर्ने छ अझै। होइन 20 जना, 17 जना, 17 जनाले पठाउनु पर्छ। फटाफट पठाउनु त। फुल भन्दा नि मेम्बरसिप पठाउन, मेम्बरसिप पठाउन मिल्छ भने, मेम्बरसिप पठाउन मिल्दैन भने मात्रै फुल पठाउनु।
16जनालाई परेको हो। त्यो पानको पातमा जोइन मेम्बरसिप नभएको मान्छे त्यहाँ जोइनवाला होला या ब्ल्याक हर्ट भएको होला।
के मेम्बरसिप लिनु न, मेम्बरसिप लिनु भएन भने। ल एसके सर आउनुभएछ, हाम्रो हाइएस्ट ट्याप ट्याप गर्ने एसके सर आउनुभएछ।
तर हाइएस्ट ट्याप ट्याप
अब
ल त्यो पनि आज
गर्नेलाई त औँला पनि दुख्यो होला है।
आज हाम्रो बसन्त सर पनि आउनु भएन।
ए हाम्रो
तपाईँको त ट्याप ट्याप पनि 47 मात्रै पुगेको छ त।
ट्याप ट्याप त अड्काउनु भयो त आज त, के हो ट्याप ट्यापको बेजतै गर्नुभयो त।
होइन, भइरहेको
यत्रो 117 जना हुनुहुन्छ।
मार्केट घट्यो, तपाईँको ट्याप ट्याप पनि घट्यो।
हामीले गरिरहेको हामीले मैले गरिरहेको छु,
मार्केट बढ्यो भने मात्रै ट्याप ट्याप बढ्छ, के भयो यस्तो यस्तो गर्नु भएन।
दोष जहाँ
मैले गरिरहेको छु सर।
सबैले गरौँ न, 113 जना हुनुहुन्छ, सबैले एकछिन गरौँ त ट्याप ट्याप।
सबैले हजार हजार गरे पनि पुग्ने छ।
ट्याप मजाले पुग्छ त अनि, हजार हजार गरेर त्यसै पुगिहाल्यो नि।
त्यही त्यही त्यही।
112 जना हुनुहुन्छ, सबले 1000 गरेर दिए त्यतै पुग्छ नि। ल सबैले गरौँ न।
तर आज सुरुमा त फेरि मार्केट बढाएको थियो नि है सर?
हजुर
सुरुमा बढेको थियो सर, पछि हेर्दा त
हो
सुरुमा त बढ्ला जस्तो भएको थियो है सर, सुरुमा बढाएको थियो
छैन सर।
हो।
बढ्यो नि थियो नि हजुर।
नि मार्केट। बढाएको थियो।
होइन, बेच्नको लागि त बढाउनु पर्यो नि, ब्रेकआउट त गराउनु परिगयो नि। अब 85 85 कटाइहाल्यो क्यारे, 26 85 कटाइहाल्यो, ब्रेकआउट त गराएपछि त
बुङ्गलले पनि सपोर्ट लिएर बैठेको छ है। बुङ्गल सोध्नु भएको छ, बुङ्गल सेल अर बाई भन्नुभएको छ।
गराइहाल्यो।
सेल यस्तो हो तपाईँको के 10 किता हो र? 10 किता हो भने त अब तपाईँले सेल गर्न सक्नुहुन्छ, नत्र त माथि किनेर तल के सेल गर्नुहुन्छ त? बाई गर्ने ठाउँमा चाहिँ हो बरु सपोर्टमा अलिअलि हल्का थोरै थोरै बाई गर्दा हुन्छ।
माविल पनि सपोर्टमा हो सर अहिले।
मावेल
हजुर, माविल अलिकति बढाए जस्तो लाग्छ हजुर आज।
मावेल हो सपोर्टबाट फर्केछ।
हजुर हजुर। बाँकी।
शिवम एमइएचएल भन्नुहोस् पहिले। एमइएचएल पनि सपोर्टबाट फर्केको छ, ठिक छ, सपोर्ट लिएको छ, होल्ड गर्नु न एमइएचएललाई। शिवम भन्नुभएको छ, शिवमलाई अलिकति वेट गर्नु।
शिवमले त बोनस पनि पचायो नि सर,
575, हजुर 575तिर
बोनस खाइसक्यो नि
हजुर हो। शिवमको भइसक्यो, क्लोज भइसक्यो,
सर। यो
बोनस पचायो यसले। हजुर
चन्द्रगिरी हिलको, यो चन्द्रगिरी हिल्सको हेरिदिनु न त्यो।
चन्द्रगिरी हिल्स अब यसले त्यो 900लाई ब्रेक गर्न सकेन, एउटा सेल आयो। अब 850 55तिर वेट गर्नु।
यसको नयाँ बाई गर्दा हुन्छ होला है सर?
नयाँ बाई गर्नको लागि त्यो 850 55तिर वेट गर्नु। एसवाई प्यानल कहिलेबाट आउँछ? अब आउला नि, कहिले आउँछ?
त्यो आउने कुरो आइरहन्छ, त्यो आउने कुरो हामीलाई थाहा हुँदैन, त्यो पछि नै थाहा हुन्छ। यो एनएफएसको बारेमा एउटा सोधिरहेछन् कसले, त्यो भनिदिनुहोस् न।
वरुण पनि
अब एनएफएसको बुक भ्यालु नै 30 रुपियाँ छ क्यारे।
होल्डै गर्दा ठिक हुन्छ।
अब नयाँ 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 जाने हो भने त जाँदै नजानुहोस्।
पुरानो हो भने होल्ड गर्नु। यो अहिले ऊ छ तपाईँको सपोर्टमा छ, अहिले होल्ड गर्नु न। सिएचएलको सपोर्ट 255 50देखि 55 छ, त्यतातिर वेट गर्नु न, सेल भइरहेछ। बिडिसी बिडिसीलाई 530-35तिर हेर्नु न, यसलाई ब्रेक गर्यो भने, ब्रेक गरेन यहीँ सस्टेन भयो 560 भन्दा ब्रेक गरेन भने यो माथितिर जान्छ। यदि यसलाई ब्रेक गर्यो भने 530-35तिर हेर्नु होला।
अब यति।
हजुर सर नमस्कार।
हजुर नमस्कार सर। यो के लेख्नु भयो? म लेख्नु भएको छ।
के छ हालखबर?
हजुर ठिक छ सर। म लेख्नु भएको छ। म लेख्नुको के हो यो म भन्ने चाहिँ बुझेन है। एमए लेख्नु भएको छ, मकर लेख्नु भएको कि के हो?
बजार सपोर्ट कहाँ छ सर अब?
बजारको सपोर्ट अब त्यही 30देखि 40देखि 30मा
त्यसो भए त सपोर्ट लेभलमा आयो झन्डै है सर।
सपोर्ट लेभलमा पुग्नलाई अब बाँकी छ अलिकति।
2649 भनेपछि 2600 कतिमा छ यो?
तपाईँको यो ठ्याक्क तपाईँको अब
2645, 2645, 2650 भन्नु न।
यो सपोर्ट जोन चाहिँ तपाईँको एकदम मेजर सपोर्ट चाहिँ 2620देखि हजुरको 2575सम्म हो कि
हजुर
यो डिमान्ड आउने जोन हो कि यो।
2580 सेरोफेरो भनौँ न, 2580देखि 2600को।
हजुर 2620।
हजुर
हजुर यो एरिया
हजुर।
चाहिँ राम्रो डिमान्ड भएको जोन हो कि
त्यसो भिजिट गर्छ त सर यो विकमा? अब विकेन्डको अब बिहानीको सुरुवातको ले नै दिनको कस्तो हुन्छ भन्ने देखाउँछ भने चाहिँ अब यो विकेन्डमा सुरुवातमै अब।
गर्न सक्छ सर, सम्भावना छ, गर्ने सम्भावना छ।
हजुर
अब यो 20बाटै फर्किन सक्ने सम्भावना पनि धेरै छ होइन। अब के गरी फर्केन भने तपाईँको यो ट्रेन लाइन भनेको तपाईँ कहाँसम्म हुन्छ भने हजुरको ठ्याक्कै यो मिडिल भनेको 2600 हो क्या सर।
हजुर हजुर 2600 नै हो, मलाई पनि त्यही लाग्यो हजुरको।
हो, किनभने यो तपाईँको यसको जोनको 2620 र 2500 जुन 80 नै भनौँ न होइन, त्यसको मिडिल हो क्या, त्यसको मिडिल भनेको 2600 हो क्या।
हजुर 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 2600 नै हो हजुर।
हजुर
त्यसो भए के आज प्रफिट बुक गर्नुभयो त सर?
छैन खासै गरे छैन, अब के यतिलाई के गर्ने, अब कुनै कुनै अलिअलि गरेँ मैले थोरै।
ए हजुर। टिटिएलको सेटअप कस्तो छ सर? जाने हो त अझै माथि टिटिएल?
टिटिएलको सेटअप त राम्रो छ सर। तपाईँको यो 850को एरिया त छुनुपर्ने जस्तो देखिन्छ।
हजुर हो, 826को यात्रा तय गरे आज। फेरि मार्केट हजुर नेप्से नै ठिक भएन नभएपछि अनि फेरि फर्कियो तलतिर झऱ्यो।
826सम्म पुग्यो। फेरि नेप्से झऱ्यो भने फेरि मान्छेको त्यही त हो नि, साइकोलोजी त हो होइन।
हजुर हो,
अनि फेरि आत्तिएर अलिकति ल अब के हो के हो भनेर फ्याल्न थाल्यो भने त फेरि झर्छ होइन। तर झरे पनि यो धेरै झर्दैन कि सर, यो
770। हजुर हो,
झरे पनि यसमा आत्तिनु पर्दैन।
770तिर भेटाइन्छ कि भन्ने लाग्यो मलाई चाहिँ। हजुर फेरि पनि एकचोटि 770मा किन्ने मौका दिन्छ कि जस्तो लाग्यो मलाई।
हजुर दिन सक्छ, तर यो स्क्रिप्ट भनेको हजुरको 1100-1200 पुग्ने स्क्रिप्ट हो कि
हजुर मजाले 1200 त मजाले पुग्छ।
होल्ड गर्नेले जित्छ यसमा।
1170 जति। हजुर हो, 1170 त पहिला नै पुगेर आएको रहेछ नि त।
पहिला त कति 1260सम्म पुगेको त पहिला त 1100 तपाईँको त्यो त झरेर अनि फेरि 1140 कति पुगेको छ झरिसकेपछि नि।
हजुर अनि मेजर क्यान्डल त्यही 1170ले नै माने मैले त। अब माथि एउटा स्पाइक आएको न हो।
हो हो त्यो चाहिँ हो, बढी चाहिँ 70सम्मको भयो,
हजुर
माथिको स्याडो भयो।
हजुर स्पाइकमा सुई आएर सुई गएको साइड हो एउटा।
बडी क्यान्डल त त्यहीँबाटै भयो हो 1170।
तर होल्ड गर्नेले जित्छ यसमा चाहिँ, यो स्पिडमा
मैले त अलिअलि रिस्क मिनिमाइज हजुर।
होल्ड गर्नेको हार हुँदैन, जितै हुन्छ।
यसको कति छ सर यो बजारमा किता कति किता छ?
किता त छ होला यसको, कति 39 है कति छ भन्नु हेरौँ।
टिटिएलको
हजुर
हजुर,
एकैछिन है।
39 40 यस्तै जस्तो लाग्छ।
40 लाख, 39, 39.72, झनै 40 लाख भन्नु न।
अँ त्यही त, हजुर
40 लाख भनेपछि यो
40 लाख।
हजुर।
कुनै ब्रोकरहरूले नि होल्ड गरे होला है सर? कतिपय के छ ब्रोकर होल्ड?
ब्रोकरहरूको होल्डिङ त खासै छैन होला, बस्नै हेरौँ है।
ब्रोकर होल्डिङ
होल्डिङ त्यस्तो धेरै होल्ड त गर्न पाएको छैन होला। को कोसँग होल्डिङ छ हेरौँ है त एकचोटि। ब्रोकर वाइज होल्डिङ टिटिएल यो बजारमा कति भयो, निकै भयो, धेरै त भएको छैन नि होइन। सबैभन्दा धेरै होल्डिङ 58सम्म छ सबैभन्दा धेरै, 58, 42, 49, 45, ए धेरैसँग छ त।
17 जुलाई छरिएको छ।
58सम्म चाहिँ कति छ सर?
58सँग 1,83,000।
ए,
1,83,000 भनेको उल्टो चाहिँ दिइसकेको छ नि त यसले त, बाई पो त्यति सेल पनि टन्नै रहेछ नि त। छैन अहिले त 58ले त फालिसकेको, माइनस बनाइसकेको छ। अहिलेको होल्डिङ त 72सँग छ, 13सँग, धेरै पुरै छरिएको छ सर अहिले त। मेजर होल्डिङ छैन कोहीसँग पनि। एसएपी डिबिएल भन्नु हो, एसएपी डिबिएलले आज अलिक नराम्रो क्यान्डल बनाएको छ। अब भोलि के गर्छ यो फेरि। यसमा कस्तो हुन्छ नि, यो चार्ट पनि मिल्दैन क्या, यो उसँग छ यो खेलाडीसँग। अनि चार्टमा एउटा देखि हुन्छ तपाईँको, उसले अर्कै गरिदिन्छ। चार्ट त अब उसबाट बन्ने हो, बाइङ सेलबाट बन्ने हो होइन। अब उसले चाहिँ ठ्याक्कै उल्टो पनि बनाइन्छ कि खेलाडीले। आज यसले सप्लाई यो रेसिस्टेन्ट ठ्याक्क तोडेको छ, भोलि के हुन्छ हेर्नुपर्छ।
तल यहाँ सरले सागर भन्नुभएको छ एकजना सरले।
सागरको त अब अझै आएन होला, कहिले आउँछ अब यसको छैन, अब आज पनि छैन, कारोबारै छैन आज पनि, गएको गएछ
कति पुग्यो सर आज सागर?
कारोबार। यस 1466
होइन, ए यो त सबैले किन्ने बेला 2000 पुग्छ क्या सर?
है, त्यस्तै छ, 2000 पुरो लाग्छ। एमइएन मेनको अघि नै भनिसक्यो, एमइएन मेनको अघि नै भने हो, सपोर्टमा छ। 650लाई ब्रेक नगरेसम्म डराउनु परेन। एनआरआइसी
तर बोनस खानालाई ठिक छ एमएन।
हजुर हो, एनआरआइसीको सपोर्ट 1300तिर। ढेल अब यो दरम खोलालाई पनि वेट होल्ड पोजिसनमा छ अहिले।
माथि सप्लाई 585देखि 90मा, सपोर्ट 550तिर। युएनएचपिएल, युएनएचपिएलले सपोर्ट लिएर बसेको छ, 500को सपोर्ट छ, सपोर्ट नतोडेसम्म डराउनु परेन। शिवम अघि भनेको हो त, भोलि युट्युबमा हेर्नु होला, अहिले तपाईँको छुटेकोहरू सबै युट्युबमा हुन्छ। शिवमलाई वेट गर्नु, 575तिर सपोर्ट छ। सिएचएल सबैजनाले युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, मैले डेली भिडियो राखेको हुन्छु। 250देखि 55तिर हेर्नु सिएचएल।
के भनेको छैन।
आरएसडिसी र समता,
गाउँघरहरू लखा ठिक्क हुन्थ्यो। हुन्थ्यो म पनि।
आरएसडिसीको सपोर्ट 640तिर छ, त्यता हेर्नु होला। समता सप्लाईमा छ, सप्लाई लेभलमा छ, यसको सपोर्ट 800देखि 810तिर हेर्नु। ओएमपिएल, एमइएचएल, ओएमपिएल नै ठ्याक्क सप्लाईमा छ, सपोर्ट 1180तिर छ। एमइएचएल पनि सप्लाई लिएर भइरहेको छ, 430को सप्लाई छ, के अरे रेसिस्टेन्स सपोर्ट लिएर भइरहेको छ। एचपिपिएललाई यसको 460देखि 70मा वेट गर्नु होला। एसबिएल भन्नुभयो, एसबिएल ठिक छ, अहिले होल्ड गर्नु, होल्ड पोजिसन। एकचोटि सबैजनाले मेम्बरसिप लिनु होला है, फ्यान क्लबको मेम्बरसिप लिइदिनु होला। बिएचडिसीको सपोर्ट चाहिँ 480तिर हेर्नु होला। ल एकछिन सबैले ट्याप ट्याप गरौँ त, 20 20K बाँकी छ, 124जना हुनुहुन्छ। ल 5 मिनट सबैले गर्दा 1 लाख कटाइदिउँ। एमएससिएल अघि भर्खर भने जस्तो लाग्छ। तपाईँहरूको छुटेको छ भनेदेखि भोलि युट्युबमा हेर्नु, सट्ट सबै भेटिहाल्नुहुन्छ। यो एमएससिएल पनि सपोर्टमा छ, 405को 400देखि 405 सपोर्ट छ, 400लाई ब्रेक गरेन भने डराउनु परेन। एमएनबिबिएल मुक्तिनाथ ठ्याक्क प्रफिट बुक जोनमा छ, प्रफिट बुक भइरहेछ अहिले।
अब यसलाई ब्रेकआउट गर्छै गर्दैन हेर्नु न। 360लाई 350को बाई हो। एसपिएल कतिसम्म जाला भन्नुभयो। एसपिएलको अघि मैले भने होइन, एसबिएललाई होल्ड गर्नु ठिक छ। एसबिएल यो ब्रेकआउट गर्नुपर्छ यसले। 350लाई ब्रेकआउट गऱ्यो भने तपाईँको 370देखि 380सम्म देखिन्छ अहिले तत्काललाई। हजुर हेलो हेलो। एकछिन सबैले ट्याप ट्याप गरौँ त, 17K मात्र छ ल। सबैले 5 मिनट जति ट्याप ट्याप गऱ्यो भने ठ्याक्कै 1 लाख कट्छ। ट्याप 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 गरौँ, मेम्बरसिप लिँदै जाउँ। मेम्बरसिप पनि खोइ पुग्ने भएन जस्तो छ, सबैले लिउँ त एकछिन मेम्बरसिप। नलिएकोहरूले मेम्बरसिप लिनु होला। ब्ल्याक भएकोले रिन्यू गरौँ। Thank you thank you. ल एकछिन कुराकानी यसो गर्दै जाउँ। स्टकहरू सक्यो होला कि लगभग।
भोलिको चाहिँ के छ सर सम्भावना बजार?
भोलि यस्तो छ तपाईँको, एकचोटि बिहानै घट्यो भने बजार बढ्न सक्छ, नत्र भने पहिला बढ्यो भने चाहिँ तपाईँको फेरि बिस्तारै त्यसलाई बुक गर्ने सम्भावना हुनसक्छ।
पहिला बढ्यो भने चाहिँ आजकै जस्तो हो सर पारा?
पहिला बढ्यो भने आजकै जस्तो हुन्छ, सम्भावना हुन्छ। पहिला बिहानै घट्यो भने चाहिँ त्यो लिक्विडिटी लिएर बजार बढ्ने सम्भावना हुन्छ कि।
यो जुनसुकै बेलाको नियम हो कि भन्नाले यो भोलिको मात्रै छ?
होइन, जुनसुकै बेलाको होइन, भोलिको चाहिँ भने मैले।
ए भोलिको चाहिँ।
हजुर।
अरू बेला त्यस्तो हुन्न नि होइन सर?
सबै साइकोलोजिकल गेम बढी हुन्छ, साइकोलोजिकल गेम बढी हुन्छ उसमा त।
कुनै बेला चाहिँ तपाईँको दिनभरि घटेर अनि त्यहाँबाट त्यहाँपछि 2:45 गएपछि पनि बढेको छ नि होइन सर रेकर्ड?
हो, त्यस्तो पनि हुन्छ।
2:50, 2:50 मा गएर अनि त्यहाँबाट त्यही 5-10 मिनट 10-15 मिनटको रेन्जमा अलिकति थोरै बढेको पनि छ नि होइन सर अस्ति नै?
त्यो चाहिँ मार्केट सपोर्टमा हो भने त्यस्तो हुन्छ कि अहिले मार्केट सपोर्टमा छैन नि त।
हजुर।
मार्केट सपोर्टमा छैन, मार्केटले रेसिस्टेन्टलाई छोएर आएको हो कि। तपाईँको आज रेसिस्टेन्टलाई छोएर मार्केट झरेको हो। मार्केट त्यत्तिकै बिना रिजन झरेको छैन कि, आज रिजनमै झरे हो। आज मार्केट झर्नुमा लजिक छ कि, किनभने प्रफिट भएर
के यो आज 85मा के बस्नुपर्ने थियो, 80 र 85को बिचमा बस्नुपर्ने थियो। यदि त्यहाँ बस्न सकेन त अल्टिमेटली त तल आफ्नो वासस्थानमा आउनु पर्यो। त्यो तलको वासस्थानमा आएको, दुईवटा स्थान मात्रै थियो यसको, 80 र 85मा बस्नुपर्ने या तल आउनुपर्ने, 60को रेन्जमा आउनुपर्ने, दुईवटा ठाउँ मात्रै थियो। तलको ठाउँ उसले रोज्यो, प्रेसर भयो, प्रेसर भएर तलको ठाउँ रोज्यो।
सपोर्टमा छुने सम्भावना धेरै छ मार्केटले। भोलि मार्केट बुम बुम भनेर लेखिरहेछ नि वाट्सएपतिर।
जतिसुकै बुम बुम भए पनि यो 80मा गएर बस्ने हो। जतिसुकै बुम बुम भए पनि 80-85मा गएर बस्ने हो। अनि मान्छेलाई फेरि किनाउने हो त्यहाँनिर।
जे भयो राम्रो भयो रे, राम्रै भयो नि। किन्ने मान्छेले किन्न पाए, बेच्ने मान्छेले बेच्न पाए। जिआरडिबिएलले चाहिँ आज ट्रेन्ड लाइन ब्रेक गरेछ, माथि ब्रेकआउट। प्रफिट बुक गर्ने भ्याएन आज अरे, ढिला हुनुभयो प्रफिट बुक गर्नलाई। ठिक छ, फेरि बढिहाल्छ नि, किन आत्तिनुहुन्छ। जोशीको अघि नै हेरिसकेँ मैले, भोलि युट्युबमा हेर्नु होला है। हाम्रो वाट्सएपमा स्टक डिस्कसन फोरम भन्ने ग्रुप पनि छ, त्यो चाहिँ फ्रीमै छ होइन। त्यहाँ 500 जनाभन्दा बढी, 550 भन्दा बढी मेम्बरहरू हुनुहुन्छ। त्यहाँ तपाईँ जोइन हुने चाहनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले यो मेरो यो टिकटकको मेसेन्जर, यो मेसेज बक्स हुन्छ नि, त्यहाँ मेसेजमा क्युआर भनेर पठाउनु होला। यहाँ होइन, तपाईँको डाइरेक्ट मेसेजमा म त्यो वाट्सएपको क्युआर कोड पठाइदिन्छु, त्यहाँबाट जोइन हुन सक्नुहुन्छ। एसएपिटिबिएल नि भनिसकेको छ, दुई तिनचोटि भनिसकेँ। युट्युब हेर्नु होला भोलि। बिएफसी भन्नुभएको छ, ल बिएफसी चाहिँ मैले हेरेँ होइन, म हेरिदिन्छु। बिएफसीलाई तल अब यसको सपोर्ट 445देखि 55सम्मको सपोर्ट छ, त्यहाँनिर हेर्नु होला।
केडिएल पनि हेरेको थिइनँ म, हेरिदिन्छु। ओहो, केडिएल त झरेछ नि त आज त,
केडिएल वेट गर्नुपर्ने सिचुएसनमा छ, किनभने केडिएलको अब 5 महिना कि या 6 महिना बाँकी छ क्यारे, हेर्नुहोस् त सर।
च्याट्टै झरेछ नि त।
यसको बोनस पनि घोषणा गर्यो होइन सर? बोनस।
होइन, मैले लक इन पिरियड खुल्न लागेको कुरो गरेको छु, हेर्नु त कति बाँकी छ।
लगिन त बाँकी होला अझै।
त्यही 6 महिना, 5 महिना कि 6 महिना जस्तो बाँकी छ जस्तो लागिरहेको छ क्या मलाई।
6 महिना त छैन, अब यो कति 12 महिना लाग्नु थालिसक्यो होइन, 3 महिना छ।
हो, त्यो प्रेसरले गर्दाखेरि अलिकति वेट एन्ड वाचमा बस्नुपर्छ। अहिले तपाईँले यो रेन्जमा अहिले किन्यो भने अलिकति गाह्रो हुन्छ, किनभने मैले त धेरै उठाएको छुइनँ, 50 किता जति उठाएर यसो टोकन उठाएर बसिरहेको छु। मैले त केही पनि गरेको छुइनँ, अब जसुकै झरोस् भनेर मैले 900को हाराहारीमा उठाएको। त्यसैले आज पनि झरेको छ, मैले झर्न दिएँ, जतिसुकै झरोस्। अब यो लकिन नखुलुन्जेलसम्म केही पनि नगर्ने भनेर मैले छोडिदिएको। त्यसैले अब यो 700 750सम्म पनि प्रोभाबिलिटी छ जाने लकिन खुलेपछि। अब प्रमोटरले कति के कति बेच्छन् होइन, त्यसमा डिपेन्ड गर्छ। त्यसले गर्दाखेरि अहिले हात नहालिहाल्नु होला। होइन, अलिकति टोकन लिन्छु, 100 किता लिन्छु भनेर भनेपछि लिन सक्नुहुन्छ, त्यति त केही फरक परेन।
बोनस दिएर 5% रहेछ। ल 100K पनि पुग्यो। ल अब एकछिन सबैजनाले मेम्बरसिप दिनु, मेम्बरसिपको टार्गेट पुऱ्याइदिउँ, अनि त्यसपछि भइहाल्छ।
केडिएलको कुरो त्यही हो सर।
6जनाले लिनु त मेम्बरसिप ठ्याक्क टार्गेट पुग्छ। 6जनाले लिनुभयो भने 101जना हुनुहुन्छ, 6जनाले मेम्बरसिप लिनुहोस्, ठ्याक्क टार्गेट पुग्छ। अनि तपाईँहरूसँग कोइन छ भने त्यो डुनोटको र तपाईँको पर्फ्युमको छ 20 कोइन 30 कोइन होला, त्यो पनि गर्न सक्नुहुन्छ। छैन भनेदेखि त्यो एक मेम्बरसिप चाहिँ लिनु होला।
अब डुनोटको त डुनोट अब चियासँग खाने हो, तपाईँलाई कसले दिन्छ डुनोट?
पर्फ्युम भन्नु नि त, पर्फ्युम। डुनोट त अब के खाने, पर्फ्युम हान्नु होइन, बास्ना आउँछ
पर्फ्युम लगाउने, पर्फ्युम लगाउने।
लगाउने। बिएचडिसी भनिसकेको छ हजुर अघि, बिएचडिसी त्यही पनि हेरौँ ल एकचोटि। बिएचडिसी चाहिँ, बिएचडिसी अघि नै मैले भनेको थिएँ कि बिएचडिसीलाई वेट गर्नुहोस् अहिले सपोर्टमा 475तिर हेर्नु। अनि प्रमोद सर के छ आज त बोल्नु भयो नि त।
परमेश्वरको आज मौन धारण हो क्या, परमेश्वरले बोल्न लाग्यो भने तपाईँलाई फेरि चुप गराइदिनुहुन्छ।
त्यही त।
त्यसैले आज तपाईँको पालो भनेर छोडिदियो।
Sangri La development bank, Sangri La bank supply profit book जोनमा रहेछ, प्रोफिट बुक भयो आज। अब के गर्छ, अब कति झर्छ हेर्नु। सपोर्ट चाहिँ यसको 390तिर छ।
सूर्य सरको गफ सुनौँ अनि त्यसपछि ओके टाटा बाई बाई गरौँ।
हो, अब त्यही गर्नु पर्यो। र सूर्य सर यसो एकछिन दिउँ न त।
अब परमेश्वर त मौन धारण भइहाल्यो क्यारे।
मेरो के गफ सुन्नु पर्यो ल भन्नुहोस् त नवराज सर।
प्रमोद सर बोल्दै नबोल्नु।
हाम्रो आनन्द सरको नि हट ब्ल्याक भएछ।
अब तपाईँको गफ मलाई थाहा भयो, के किन सुन्थेँ तपाईँसँग।
भन्नु न। मेरो गफ केही छैन नवराज सर, म मौन धारणमा छु अहिले। त्यति धेरै काम गर्न सकिरहेको छैन सेयर बजारमा, घरि बढ्छ घरि घट्छ, उठाउन नि सकिरहेको छैन, उ गर्न पनि सकिरहेको छैन, त्यस्तै त्यस्तै छ।
सहयोग माग्नु न, सहयोग दिइहाल्छ नि हाम्रो बस्ने सरले, के भएर।
भने सरले दिनुभएको थियो आज के भयो के भयो, आज कहाँबाट आएर झम्ट्यो झम्ट्यो अरिगाल कालो अर्याल परेछ क्या हो सर, पश्चिमै परेछ क्या हो, आज यस्तो झम्ट्यो कि कुरै छोडिदिने कि।
त्यसले उचालेर पछार्दियो आज होइन, उचालेर पछार्दियो
900 झम्टिएछ लास्टमा काटे, 900 झम्टिएर फेरि 900 झम्टिएर फेरि बिचमा पुगेछ नि त।
हो र? ए 9सम्मै पुगेको रहेछ?
अनि कुरै छोडिदिनु, मैले 9मा राखेको नि त आएको त,
होइन होला 9 त
900 राखेको नि आएको मेरो, हेर्नु न चित्त
9मा राखेको नि आयो।
आयो त। अनि कि 12.5 कि 13.1 को आउनुपर्छ कि 9मा राखेको आउनुपर्छ, नत्र अन्त अरू त उपाय छैन।
के भन्नु कहाँ आउँछ 9मा? अब आजको डेलो नै 13.10 छ, 13.1।
13.1 को निकाल्दा निकाल्दै 13.1 को निकाल्दा निकाल्दै किता आएछ यार।
त्यो डेलो नै 13.9 अनि 1 छ, अनि तपाईँको 9मा कसरी आउँछ?
मैले 9मा राखेको भनेको किता चाहिँ सबै 13.1 को,
ए 9 भने 13.9 भनेको तपाईँले?
13.9।
ए 13.9 त होला। झन् तपाईँलाई पऱ्यो त लक्की पर्नुभयो त।
खै के हुन्छ हेरौँ। नवराज सरले फेरि 13.9 केमा केमा भन्नुभयो होला होइन, ऊ एसएमजिसीमा हो नवराज सर। 25मा पनि उठाएर खाएको, उसमा 13 राख्दा 13मा पनि आयो,
सर नमस्कार।
लास्टमा त 20सम्म गयो है।
लास्टमा 20सम्म आयो त नि। हेर्नु न, बिहान 25मा नदिएको किता 13मा पनि दिएर फेरि 20मा लिएर गयो। के गरे के गरे। नवराज सरले मेरो बोली सुन्ने भनेर गएर ऊ साउन्ड नपरेर बस्नुभयो, सुन्नुभयो मेरो बोली?
होइन, सुनिरहेको छु नि, मलाई खोलेर भन्नु पर्दैन क्या, म अन्तर्यामी हो।
आज एसएमजिसीमा किता सुन्नुभयो न, एसएमजिसीमा 25मा राखेको पहिला सुरुमा
तपाईँ कुरा गर्ने।
एलआइसी
खाने पाइएन होइन,
टिटिएल ठिक छ, टिटिएललाई
पछि 20मा राखेको पनि
वेट गर्नु होल्ड गर्नु, टिटिएललाई
लत्तै बनाइदियो, 13.9मा राखेको पनि लत्तै बनाइदियो।
होल्ड गर्नु हुन्छ।
अब खेलाडी छ भनौँ भने खेलाडी कोही छैन त्यसमा फेरि।
म त एसएमजेसीमा छुइनँ क्या, त्यसैले मलाई त्यस्तो चिन्ता छैन।
त्यही त। सोना पनि घटाएछ नि आज, सोना पनि राम्रै घटेछ त, 45मा पुगेको थियो आज सोना। मेरो सोना छ क्या अलिकति त।
त्यसैले त मैले 40देखि 45को बिचमा,
अँ भन्नुभएको थियो तपाईँले 40देखि 25।
40देखि 45को बिचमा आएपछि फालिदिनु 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 भनेर भनेर हाम्रो सुरेन्द्र दाइले भनेर मैले फलाउन लगाएर, ओहो तपाईँले गजब गरिदिनु भयो मलाई, त्यसो 32मा आएछ भने अब त्यसो 32मा भोलि उठाउनु।
अँ तपाईँले 40देखि 50सम्म आयो भने सेलिङ प्रेसर त आउँछ भन्नुभएको थियो तपाईँले भन्न त है।
मेरो त डब्लुसिसी त 60-70को हाराहारीमा छ, त्यही पनि मैले फालिदिएँ, 45मा फालिदिएँ।
तपाईँले 13मा हुँदाखेरि उठायो भनेर मैले 13मा हुँदाखेरि 200 किता उठाएको के अरे। अब त्यो किता चाहिँ अझै पनि नाफै छ 15 रुपियाँ।
ए हो, त्यसै त भनेको नि, त्यसै गरी गर्ने त हो नि।
15 रुपियाँ नापेपछि भोलि बढ्यो भने बढ्ला नि त। त्यो घटी चिउ स्टक होइन नि त, जाने माथितिरै हो।
जिएफसी
यो जान्छ कि यो भोलि फेरि 40मा आएर बस्छ, हेर्नु न। सक्नुहुन्छ नि, भोलि पनि उठाइदियो हुन्छ 30मा आएपछि,
सपोर्ट 500।
कहाँ आज
30मा 25मा, 30मा 25मा आएपछि
आज एसएमजेसी नपत्याउँदै खाता छ, आज एसएमजेसी नपत्याउँदै खाता छ, भोलि त्यसलाई मिलाउनु पर्ने हो।
तपाईँ कति आयो आज?
के मिलाउने? एसएमजेसी अझ 10मा पनि पाउनुहुन्छ एसएमजेसी, हतार नगर्नु।
बा यसको त्यो
मेरो आज 2000 किता अरुण सर।
ए
कसरी बनाउने हो रे?
उसमा के अरे 2525मा 100 किता, 2000मा ए 20मा 800 किता, 18मा 100, होइन 20मा 100 किता, 18मा 800 किता, 13.9मा 1000 किता। त पहिला जिस्काउनलाई मैले हटाउँदै हटाउँदैन भनेर राखेको थिएँ नि, त्यस्तो सो आएछ कि।
अँ आज त सबै तपाईँले किन्नुभयो कि आज? धेरै त कारोबार भएको छैन।
एसएमजेसी बाइजोनमै छ सर अहिले मेरो, त्यसको पनि अलिकति माथि किनेको छ 200 किता जति।
बाइजनमै छ, बाइजनमै छ, बाइजनमै छ। एसएमजेसी
किन्दा हुन्छ है सर? कतिसम्ममा किन्दा हुन्छ यसलाई?
ए 10सम्म किन्दा हुन्छ, 10देखि 20सम्म किन्दा हुन्छ।
हस् सर। एभरेज कति यो 800कै छ होला माथि।
एभरेज गर्ने भने होइन, हुन्छ एभरेज गर्दा।
हजुर।
एसएमजेसी।
सर नमस्कार।
हजुर नमस्कार।
हजुर, यो बन्दीपुर त खोइ 750 भन्दा कम आउँदैन जस्तो छ है।
750भन्दा कम भन्नाले तल झर्दैन भन्नुभएको?
हजुर, तल झर्ला जस्तो मानिनँ मैले चाहिँ।
ए झन् झर्दैन होला।
आज घट्दा पनि बढ्यो।
अँ झर्दैन होला त्यहाँबाट। त्यहाँबाट झऱ्यो भने त फेरि गाह्रो हुन्छ नि त फेरि।
यो त्यसो भने किन्नु पर्ला अलिअलि।
त्यहाँबाट झऱ्यो भने त वेट गर्नुपर्छ।
त्यहाँबाट झऱ्यो भने 700सम्म आउला।
त्यहाँबाट झऱ्यो भने भन्न सकिँदैन, 680सम्म पनि आउनु सक्छ। तर झर्दैन होला, 50बाट नझर्ला। राम्रो क्यान्डल बनाएको आज।
त्यही 50मा आउँछ अनि फेरि दुई तिनचोटि भइसक्यो त्यस्तो भएको।
झर्ला जस्तो छैन।
टिटिएल अरुण सर, टिटिएल कति माथितिर जान्छ भने टिटिएल तल झर्दैन नि अरुण सर,
टिटिएल त यस्तो छ तपाईँको, टिटिएल बजार एकदम एग्रेसिभ तलतिर यदि के गरी बजार तलतिर गइहाल्यो भने प्यानिक भयो भने झर्दैन त।
टिटिएल तल झर्ने, तल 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 अझै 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 झर्छ
झर्छ नर सर।
टिटिएल, अझै तल झर्छ झर्छ झर्छ,
हेर आज गल्ती
झरे पनि त्यो फर्किहाल्छ कि, त्यस्तो डराउनु पर्दैन।
अलिकति झर्छ अझै।
आज गलत त गरिएन नि।
होइन, मैले धेरै लिएको थिएन, 30 किता 40 किता लिएको थिएँ। अरुण सरले बेच्नुभयो, आए म बेच्दिनँ, म त 900भन्दा तल बेच्दिनँ भनेर यसरी हेरेँ, ओहो यसले त खतम पार्छ क्यारे भनेर फेरि लास्टमा मैले
हजुर अरुण सर तपाईँले बेच्नु भएको हो?
हजुर
तपाईँले बेच्नु भएको हो?
818मा फालिदिएँ।
होइन, मैले त्यो 100 किता बेचेँ हो।
बेच्नु त बेच्नुहुन्छ।
100 किता बेचेर के बेच्नु उद्घाटन गरेँ।
उद्घाटन गरेको नि, कहाँ उद्घाटन गरे नि, अनि मैले पनि उद्घाटन
उद्घाटन 20मा पुग्दाखेरि त उद्घाटन गरौँ गरौँ जस्तो लाग्थ्यो मलाई नि। मार्केट यसरी उत्पात तरिकाले घट्ला जस्तो त मलाई कल्पना गरेको थिइनँ मैले।
होइन, म त होइन, म बेच्थिनँ के, मैले सिनारियो अलिकति गडबड जस्तो देखेँ, उहाँले पहिला बेचिसक्नुभयो, म बेच्दिनँ भनेर बसेको थिएँ। फेरि पछि टिएमएस यसरी हेर्दै गरेँ, ओहो यो त गल्ती हुन्छ, मैले त बेच्नुपर्छ भनेर फेरि म 818मा मैले फालिदिएँ।
त्यही त 818मा 2000 पाइएको थियो नि फाल्न म र अरुण सरले हेर्दा त नि अरुण सर
पाथेँ।
होइन, त्यो त उहाँले फालेर मैले त हेरेर नफाल्ने भनेर त्यति बेला बसेको, 800 उहाँले फाल्ने बेलामा नफाल्ने भनेर म बसेको मान्छे, लास्टमा फेरि मैले आधा घन्टापछि मैले फाल्ने फेरि।
मैले फालिनँ त नि, हेरौँ भोलि जे त होस्।
होइन, मैले पनि फालेको होइन, त्यो 100 किता उद्घाटन मात्रै गरेँ।
तर यो 900 चाहिँ जान्छ क्या, 900 चाहिँ जान्छ, तर वेट गर्नुपर्छ क्या।
जान्छ मजाले जान्छ।
अनि साथीहरू आफूले फालेर बस्नु भएन, साथीहरू सबैले उठाउनु भयो।
होइन, कहाँ फाल्नु, फालेकै होइन नि, त्यो 100 किता उद्घाटन मात्रै गरे हो।
अब अझै 20 रुपियाँ भोलि झरोस् न, त्यो 100 किताको पैसाले उठाउनुहुन्छ 150 किता।
तल आएर म उठाइदिइहाल्छु।
रहेछ। अलिअलि त अलिअलि अलिअलि खेलो त मैले पनि बुझेँ नवराज सर, मैले अलिअलि त अरुण सर खेल्नु बुझ्दैछु मैले।
तल आयो।
उहाँ सबै हो, के अरे 72 घन्टे, 36 घन्टे, 48 घन्टे, सबै घन्टे हो उहाँ।
म त यतातिर घन्टे हो र त्यो त थाहा भयो मलाई। म फेरि एसएमसिसीमा मात्रै आज त्यतै मात्रै रहनुको भएर त्यतै मात्रै झुन्ने झुन्ने भयो। टिटिएल एकचोटि बिसा उपयोग हेरेको थिएँ, एकचोटि 98 99 थियो, या घट्ने नै भयो, घटिराखोस् भनेर मैले छोडेँ। अनि अरुण सरलाई सोधेँ बेच्नु बेच्नु छैन भनेको, बेचे छैन भन्नुभयो। ल ठिक छ साथीले नबेचेपछि भने मैले यता बेची स्वीकारिसक्नु भएको छ गाडी।
होइन, मैले त बेचेको होइन, 100 कितालाई के बेचेँ, 400-500 बेचे भए पो ल बेचे भन्नु त, 100 किता त त्यो उद्घाटन मात्रै गरे कि।
ठिकै छ ठिकै छ, यो नगए पनि सबै नगए पनि एक लट उचाल्नुपर्छ यसलाई टिटिएललाई।
होइन, जान्छ मजा।
सूर्य सर, एनआरएमको खबर के छ नि अहिले?
के को?
यहाँनिर त मैले उहाँ उसमा 39को र 37को बिचमा सुइकाइसकेँ नि म्याम।
एचआरएल ठिक छ, एचआरएल होल्ड
हो र?
अनि
गर्नु होला है, एचआरएल होल्डमा छ।
हाम्रो त रहिरहेको छ त।
39 20 भन्दा अगाडि उठाउनु अनि गएर 39 40मा लगेपछि फाल्नु भने होइन त।
हजुर।
मेरो त्यही 16-17को थियो।
अनि फाल्नु अझै नाफा रहेछ अन्त कति 23 25 26 छ। अनि आज पनि 30 32, आज पनि 32 33, आज पनि 32 33, त्यही आशा गरेर त जाने हो नि मार्केटमा।
50सम्म जान्छ कि भन्ने आश गरेँ।
आशा धेरै नगर्नु न, 15-20 त्यति थोरैलाई 5-6 हजार किता उठाउने झ्याप्प फालिहाल्ने, अनि 15-20 रुपियाँ पाएपछि त्यो 40-50 हजार त कति खाने हो र।
अब फेरि जाला कि नजाला अलिक माथि?
बजार बढ्यो आफै जाने हो, तर विचार गर्नु एनआरएममा राम्रो कम्पनी चाहिँ होइन। फेरि मैले भनिरहेको छु सबैलाई, मैले त
म राम्रो कम्पनी त होइन, त्यो बढ्छ कि भनेर किनेको अलिकति।
मैले उठा भनेको साथीहरूलाई सबैलाई फाल भनिरहेको छु। मैले म्यासेज गर्नुहुन्छ मलाई, मैले सबैलाई फाल भनेको, मैले 35देखि माथि बढेपछि फाल्नुहोस् भन्ने अब सबैलाई। हजुरसँग मेरो कुरा भएको थिएन रहन्छ क्या हो।
अँ, मसँग भएको थिएन।
अनि आज पनि बेच्ने मौका दिएर रहेछ त्यसले।
आज नि बेच्ने मौका दिएको थियो, फाल्नु भएन। यी कम्पनीहरू चाहिँ
त्यही 47 48 कसको त्यसको रेजिस्ट्रेसन 47 48 भयो जस्तो लागेको थियो, त्यति पुग्छ कि भन्ने आश भयो।
होइन त्यस्तो तरिकाले त गर्यो किन यो बजार बढ्यो भने 50सम्म पुग्छ म्याडम होइन।
पुग्नलाई बजार बढ्नुपर्छ कि म्याडम, बजार बढ्यो भने पुग्छ होइन।
बजार बढेन भने घट्ने नै हो, किन लकिङ पिरियड पनि नजिकै नजिक छ यसको। अनि यो राम्रो कम्पनी नभएको भएर उहाँ हाम्रो यसको विषयमा नवराज सरले मलाई सबै डिटेल पठाइदिनु भएर मैले फालिदिएको, नपठाए भए 50सम्म मैले कुर्ने थिएँ, सब पठाइदिएपछि मैले पनि फालिदिएको।
ए, त्यसो भने भोलि हेर्नु पर्ला अलिकति बढ्यो भने।
एकचोटि हेरिरहनु है त।
हस् सर।
मैले सबै साथीहरूलाई यही उसमा भनिरहेको छु, म्यासेज गर्ने साथीहरूलाई सबै फाल्नुहोस् भनेर, टिटिएल उठाउनुहोस् भनेर लगाएको मैले। टिटिएल हामीले उठाउनु भनेकै उसबाट 50 तलतिर हो, अब माथि आइसक्यो।
अहिले टिटिएल उठाइराख्नु भएको छ?
अब विचार गर्नु होला एकचोटि फेरि सेलिङ अहिले तल तल आउँदाखेरि टिटिएल उठाउँदा हुन्छ, फरक पर्दैन।
अलि तल तल आयो भने उठाउँदा हुन्छ।
हुन्छ सर, हुन्छ।
यहाँनिर पनि फाल्ने मौका दिया हो नि त एकैचोटि, एक दिन त 45मा पुर्याएको थियो नि त,
पुगेको थियो पुग्न त।
अनि त्यतिखेर फाल्ने मौका आएको थियो, मैले 37मा फालेँ, एभरेजिङमा मेरो 33मा गयो।
मेरो पनि त्यही 17 17 18 त्यस्तै, 16 17 18 त्यस्तैको छ।
माथि आउन मिल्दैन, माथि आउनु मिल्छ, रिक्वेस्ट पठाउनु न, मिल्छ। ल म मिलाइदिन्छु ठाउँ।
त्यो विषयमा त नवराज, न्यारो विषयमा त नवराजलाई आन्ध्रा भुँडी सबै थाहा छ।
ल आउनुहोस् माथि।
नवराज सरले त्यहाँको अडिट पनि नवराज सरले गर्नुहुन्छ कि हो? सबै मागेर दिँदो रहेछ।
होइन होइन, नम्र सरले होइन, नम्र सर साथीले गर्ने हो।
ए सबै मागेर पुरै आन्ध्रा भुँडी दिनुहुन्न रहेछ।
अँ, उहाँको साथीले गर्ने हो।
अरुण सर नमस्कार।
नमस्कार सर, नमस्कार। भन्नु न सर, के थियो?
आरामै हुनुहुन्छ गुरु?
ठिक छ हजुर, अब के गर्ने, आरामै हुनु पऱ्यो नि।
ठिकै छ। मैले नि बल्ल बल्ल ट्याप ट्याप गरेर सिकेको छु नि।
हो र? ल बधाई छ तपाईँलाई, ल ताली पनि बजाइदिनु।
हो नि। अब बोल्ने फोन छामछुम गर्दै भए पनि तपाईँको लाइफमा आउँदा आउँदा बल्ल बल्ल आजबाट सिकेको हो मैले। त्यहाँबाट हेर्नु भए पनि हुन्छ, अलि थोरै त आएको होला।
खुसी लाग्यो कुरा सुन्दा। यहाँबाट देखिन्छ,
अनि हजुर।
देखिन्छ यहाँबाट।
हजुर सर, यो मैले प्योरले मलाई साह्रै पिर दियो। सिफ्ट गर्नुपर्छ कि क्या हो यसलाई त?
प्योरलाई
हजुर।
कतिमा हो तपाईँको बाई?
म त यस्तो मैले पालेँ कि म जस्तो स्टक पाल्ने त यहाँ कोही हुनुहुन्न होला। असारमा किनेको 912को डब्लुएसिसी छ।
हजुर।
बिचमा एभरेजिङ गर्न पनि डर लाग्यो, अलिक पैसा पनि थिएन। हजुरलाई मैले त वाट्सएपमा म्यासेज गर्ने मै त हो नि। प्योरको बारेमा धेरै धेरै हजुरले भनिदिनु भएको थियो।
ए हो।
के गर्ने गर्ने, आज 909 त पुगेको रहेछ, कति बेला हो थाहै पाइएन, फेरि 868मा झरेर बसेछ। अब यसलाई चाहिँ
ए फेरि होइन, यो बिस्तारै जान्छ, प्योर प्योर डराउनु पर्दैन।
हो।
कतिमा किन्नु भयो अरे?
912को छ सर मेरो डब्लुएसिसी।
ए झन्डै त तपाईँले किनेको ठाउँमा त आज झन्डै पुगिसकेको थियो त।
त्यही त, आज बरु 900मा फाल्दैन अर्कोमा सिफ्ट गरेको भए हुने रहेछ। 900मा त फाल्ने मौका थियो रहेछ। फेरि यो 10-4को ड्युटीवालालाई साह्रै गाह्रो छ क्या गुरु मोबाइल चलाउनु पनि।
ठिक छ ठिक छ, अहिले त्यति आत्तिनु पर्दैन प्योरमा।
ए ठिक छ सर, ठिक छ, ल त्यसो भए त यति भनिदिनु भयो खुसी लाग्यो सर अब।
हजुर, त्यस्तो आत्तिनु पर्दैन।
ए हस् हुन्छ सर, मलाई तल राखिदिनु भयो हुन्छ।
हस्, ठिक छ हजुर, ठिक छ, हस्।
ओखलढुङ्गा भने त हाम्रो सम्धीहरूको गाउँ पो हो कि क्या हो?
मैले त हिजै चिनेँ यार। ए अनि ओखलढुङ्गा भन्ने बित्तिकै अनि सम्झेहरूको गाउँ भइहाल्छ, अरू अरू ठाउँ पनि हुन्छ होला नि त। त्यही त हो।
हुनु त हुन्छ होला, त्यता पर्नै सक्छ नि हजुर।
हाइड्रो नै हो अब उठ्ने भन्नुहोस् न। केडिएल कस्तो छ भन्नुभयो? केडिएल राम्रो छ होइन, तर केडिएलमा त्यही लकिङ खोल्ने टाइम नजिकै छ, त्यही भएर अलिकति गर्नु होला।
सुरेश सर भागेर तल गएर म्यासेज लेख्नुहुन्छ क्या अरे?
आइसक्नु भयो।
होइन, भागेर गएको होइन, भागेर गएको होइन, यहाँ नेट झ्याप्पै लाइन गर हो बुढो मान्छे।
एसएचपिसी हेरिदिनु न, छ
बुढो मान्छेले आँखा देख्न छोड्यो क्या, अनि त्यसैले देखिएन।
होइन, चस्मा चस्मा कालो चस्मा मिठो लाउनु भयो नि।
504 बाइस। आज 500 ठ्याक्कै सप्लाईमा पुगेछ एसएचपिसी हजुरको। अब यहाँबाट सप्लाई आएर यसमा 520मा लाई ब्रेकआउट गरे, तल ब्रेक गरेर तल झरेन भने यहाँबाट फेरि जान्छ तपाईँको 560तिर पुग्छ यहाँबाट माथि उठ्यो भने, 520लाई ब्रेक गरेन भने।
बन्दीपुर कस्तो छ नि भाइ अरे?
भन्नुभयो त म्याडमले। हजुर,
बन्दीपुर कस्तो छ नि भाइ अरे?
बन्दीपुर त राम्रो छ, राम्रो त, तर के भइरहेछ हेरौँ है।
यसलाई घटना दिएनन् के अरे?
घट्न दिएन, घट्दैन जस्तो। 750लाई ब्रेक गरेन भनेदेखि ठिक छ, बाई गर्न मिल्छ। 10:20 पनि भइसकेछ, अब आजलाई गुड नाइट गरौँ क्या।
एचआइडिसिएल पनि अब किन्ने ठाउँमै छ।
एचआइडिसी।